हाम्रो साथमा हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी सर, स्वागत छ, नमस्कार।
नमस्कार।
देशमा एउटा आन्दोलन भयो, आमूल परिवर्तन हुने आश नेपाली जनताले बोकेर बसिरहेका छन्। तर अहिलेको वर्तमान सरकार र वर्तमान राजनीतिक अवस्था हेर्दा मुलुक हिजोभन्दा पनि विकराल घडीमा पो जाने हो कि भन्ने अर्को एउटा त्रासको विषय बन्यो। यहाँ एमाले कङ्ग्रेसका नेताहरूले जेनजीहरूलाई गाली गर्ने, जेनजीहरूले नेताहरूलाई गाली गर्ने, कता महेश बस्नेतले त आइजा सिङ्गल सिङ्गल रिङ काटेर भन्ने यस्ताका धम्की पनि दिने। अब देश कता गृहयुद्धतर्फ त जाँदै छैन भन्ने एउटा सनसनीको विषय र जौजगीको विषय मुलुकमा बनेको छ। यसलाई तपाईँ एउटा पूर्व सुरक्षा अधिकारी, एउटा पूर्व प्रहरी र एउटा सचेत नेपाली नागरिकको हिसाबले आज मुलुकमा भइरहेको वर्तमान परिप्रेक्ष्य परिस्थितिलाई कसरी हेर्नु भएको छ?
सङ्क्रमण कालमा यस्तो अवस्थाहरू प्रायःजसो देखिन्छ होइन, तर यति छिटो मुलुकले यत्रो क्षति बिहोर्यो, दुईटा ठुला राजनैतिक दलको एक किसिमले भनौँ न विरुद्धमै छेडिएको यत्रो चाहिँ नि के अरे आन्दोलनले मुलुकलाई धेरै वर्ष पछाडि धकेल्यो होइन, केही परिवर्तनको लागि। अब धेरै मुलुकमा परिवर्तन हुन्छ, जन राम्रो हुन्छ, सुशासन भ्रष्टाचार रहित शासन चाहिँ नि सञ्चालन हुन्छ भने यस्ता किसिमका आन्दोलनहरूसँग सम्झौता गरेर पनि हिँडेका हुन्छन्। तर नेपालमा मैले ठ्याक्कै उल्टो देखेको छु। हिजो जुन व्यक्तिहरू लक्षित आन्दोलन भयो नि, अहिले ती व्यक्तिहरू आन्दोलनमा शहीदहरूको रगत चाहिँ नि सडकमा सुकिसकेकै छैन, उल्टै धम्कीपूर्ण भाषामा होइन अहिलेका चाहिँ नि परिवर्तनका सारथी भनौँ न, परिवर्तनका माध्यम साधन होइन, युवाहरूको पार्टी त भएको छैन, जेनजी लक्षित अन्य नेताहरूमा चाहिँ नि खनिन चाहिँ नि सुरु भएको छ। उहाँहरू ओपन च्यालेन्ज दिँदै चाहिँ नि हिँड्नु भएको छ होइन। यो चाहिँ यो भनेको के भन्दाखेरि डरलाग्दो सङ्केत हो। हेर्नुहोस्, बाहिरकोले नेपालमा कुनै पनि घटना परिघटना भयो भने विदेशी तत्त्वको हात भनेर ठ्याक्कै चाहिँ नि बोलिहाल्छन् सबै विद्वान भनिएकाहरू। होला नहोला नेपालमा आफूले के बोल्यो त्यो बोलेको कुराको स्वामित्व लिन नपर्ने हुँदा जे पनि बोलिदिन्छन् होइन। तर पनि रियालिटी चाहिँ नि अलिकति मैले पनि अलि के अरे अलि डरलाग्दो चाहिँ नि देखेको छु। हेर्नुहोस्,
अर्को एउटा चर्चाको विषय चाहिँ अहिलेको सरकार भन्यो स्वयं न्यायको मूर्ति प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको छ, कानुन पढेकै मान्छे गृहमन्त्री बन्नुभएको छ, अर्थमन्त्री, सबैको चर्चा त छँदैछ।
युवाहरूले नै परिवर्तन ल्याएको हो होइन। युवाहरूको सक्रिय चाहिँ नि राजनीतिमा सहभागिता, त्यो पनि यो बेला जुन एउटा अभूतपूर्व होइन महत्त्वपूर्ण अभिभारा चाहिँ नि बोकेको समयमा होइन, तपाईँको निर्वाचन सम्पन्न गर्ने छोटो अवधिमा होइन, अनि त्यसपछि तपाईँको यो जति पनि विध्वंस भएका छ, शहीदहरू भएका छन् युवाहरू होइन, उनीहरूको स्पष्ट के अरे निष्पक्ष तौरबाट छानबिन गर्ने र भ्रष्टाचारको के अरे मुद्दाहरूमा मुछिएकाहरूको विरुद्ध चाहिँ नि फाइल ओपन गर्ने, त्यही त हो त होइन। महत्त्वपूर्ण अभिभारा यो सरकारले बोकेको छ। यो अभिभारा चाहिँ नि पुरा गर्नको लागि पनि युवाहरूको चाहिँ नि सहभागिता जरुरी छ होइन। अब नयाँ अनुहार आयो भने उहाँहरूले केही गर्न सक्ने चाहिँ नि सम्भावना हामी देख्छौँ होइन। अब तर एउटा के भन्दाखेरि चाहिँ इच्छा शक्ति चाहिँ नि बलियो हुनुपर्छ होइन। उहाँहरूले पनि अब विगतकै जस्तो एउटा चाहिँ नि खालि समय चाहिँ नि गुजार्ने होइन, चुनाव गराएर समय गुजारेर केही पनि नगरिकन जाने हो भने त त्यसको केही अर्थ चाहिँ नि रहँदैन होइन। मुलुकले गम्भीर परिवर्तन खोजेको छ र गम्भीर परिवर्तनका लागि युवाहरू नै एउटा महत्त्वपूर्ण र सशक्त पूर्ण माध्यम हुन सक्छन् होइन। अब हेरौँ कुन कुन पात्रहरू चाहिँ आउँदै हुनुहुन्छ।
अब जुन आन्दोलन भयो, आन्दोलनबाट युवा साथीहरू कति 3000को सङ्ख्यामा घाइते भए भन्ने सुन्नमा आएको छ, 78 जनाले ज्यान गुमाइसकेका छन्।
हजुर हजुर,
अब यो के भयो, कसो भयो, कसरी ज्यान गुमाउने अवस्थामा पुग्यो, प्रहरीलाई निर्देशन कसले दियो, अब यसको छानबिन समिति बन्नुपर्छ भनेर पटक पटक माग उठिरहेको छ। तर यो सरकारले ढिलासुस्ती, अन्तरिम सरकारले किन ढिलासुस्ती गरिरहेको छ जस्तो लाग्छ?
हो यो कस्तो गयो भने किन पहिलो कुरो त मन्त्री परिषदले पूर्णता पाउनै ढिलो भइसक्यो, 10, 11, 12 दिन भइसक्यो होइन। यो बिचमा त धेरै काम चाहिँ नि धेरै प्रगति हुनुपर्ने हो होइन।
त्यो त त्यो हुन सकेन होइन। अब प्राइम मिनिस्टरज्यूलाई पनि सबैलाई समेटेर मन्त्रीमण्डल बनाउने एउटा बाध्यता छ होइन, उहाँलाई पनि गाह्रो छ होइन। तर के भन्दाखेरि जेनजीहरूका युवा साथीभाइहरूले यो अभियानलाई सार्थकता दिन होइन, जुन उद्देश्यले सरकार माफ गर्नु होला, जुन उद्देश्यले चाहिँ नि सरकार गठन चाहिँ नि भएको हो होइन, त्यो उद्देश्यमा चाहिँ नि सफलता प्राप्त गर्नको लागि पनि चाँडोभन्दा चाँडो जेनजीहरूले मार्ग प्रशस्त गर्नुपर्छ होइन। एउटा मन्त्रीमण्डलको सदस्यमा आउने पात्रको चयनको विषयलाई लिएर होइन यो डेड लक जस्तो चाहिँ नि अवस्था चाहिँ नि राख्न हुन्न। हेर्नुहोस्
भनेको अब यो अन्तरिम सरकारको मन्त्रीमण्डलबाट जुन ऊर्जा मन्त्री बनेका छन् कुलमान घिसिङ, उनले हितेन्द्रदेव साक्यलाई बक्यौता रकम उठाउनको लागि निर्देशन दिए र हामी उठाउँछौँ भनेर हितेन्द्रले बोल्नुपर्ने अवस्था आयो।
हजुर,
अब राजनैतिक कोर्स के अब देश बनाउने या देशको मुहारलाई उज्जवल बनाउने बाटोतर्फ जाँदैछ? अब भ्रष्टहरूलाई कारबाही हुन्छ?
जानुपर्छ, नभए उहाँहरूको औचित्य के? हिजो यही कुराको चाहिँ नि के अरे विरोध गर्दै आउनुभएको व्यक्ति अहिले आसनमा हुनुहुन्छ। आसनमा भएको बेला हिजो आफू जुन कारणले उहाँ बहिर्गमनमा जानुभयो नि, जुन कारणले उहाँलाई पदच्युत गरियो, अहिले त झन् निर्णायक तहमा आउनुहुन्छ। हिजो चाहिँ नि कार्यान्वयनको तहमा हुनुहुन्थ्यो उहाँ, आज निर्णायकको तहमा हुनुहुन्छ उहाँ होइन। उहाँबाट धेरैले आश पनि गरेका छन् होइन। यो राम्रो हो, किनभने एउटा म तपाईँलाई गौरवजीलाई सुनाउँ म कुरा, अस्ति भर्खर मेरो छोरीको बिहाको बेलामा मेरो परिवार बिजी भयो, महसुल चाहिँ नि तिर्न भुल्यो उसले, 15 दिन पनि भएको थिएन, हेर्नुहोस् त लाइन काटिदियो। 2 दिनसम्म चाहिँ नि त्यो इन्भर्टरले पनि राम्रोसँग काम त दिएन, तर खैर जेन तेन काम त चलाए। तपाईँ हामी जस्तो नागरिकले 2 हप्ता पनि कट्न पाएको हुँदैन, लाइन चाहिँ नि काटिन्छ भने त्यो ठुला ठुला व्यापारी जसले चाहिँ नि राजस्व माथि घात गरिरहेछन् होइन, तिनीहरूलाई त उहाँले चाहिँ नि दायरा भित्र त ल्याउनु पर्यो नि। एउटा त्यति रकम आयो भने पनि अहिलेको बेला यो सङ्कटपूर्ण आर्थिक चाहिँ नि सङ्कटको बेला पनि त राज्यलाई त ठुलो राहत पुग्छ।
अब अर्को पनि चर्चाको विषय के छ भने जेन्जीको प्रदर्शनमा प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू केपी ओलीले भन्नुभयो कि हामीलाई नेपाल प्रहरीसँग पनि नभएका स्वचालित हतियारहरू जेन्जीको आन्दोलनमा चल्यो भन्ने कुरा गर्नुभयो। यसले नेपालको राजनीतिक वृत्तमा एउटा तरङ्ग ल्याएको छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
यस्ता कुराहरू किन भन्नुहुन्छ उहाँहरूले? उहाँलाई जानकारी नभएर त पक्कै पनि होइन। धेरै वर्ष भयो होइन, धेरै वर्ष भयो अत्याधुनिक हतियार चाहिँ नि नेपाल आर्मी मार्फत सशस्त्रले पनि पाएको छ, हामीले पनि पाएका छौँ। हेर्नुहोस्, इन्सास भन्नुहोस्, एसएलआर भन्नुहोस् होइन, केही वर्षदेखि नेपाल प्रहरीले पनि प्रयोग गरिआएको छ। यस्ता अभिव्यक्तिहरू एक दुईजना व्यक्तिहरू है महानुभावहरूले बोलेको पनि मैले सुनिरहेको थिएँ कि 7.62 क्यालिबरको चाहिँ नि के अरे गोली प्रयोग हुने हतियार नेपाल प्रहरीसँग छँदै छैन। ल हेर्नुहोस् त, सबै विज्ञ भए के, सबै विज्ञ, अब के सुरक्षाकर्मीहरू अब चुप लाएर बसे हुन्छ, उहाँलाई नै बोल्न दिए हुन्छ। युज गरिरहेछ त धेरै पहिलादेखि नै, किन बोल्नुहुन्छ उहाँहरूले यस्ता कुराहरू होइन? यो त मलाई त आश्चर्य लाग्यो, मैले सुने होइन।
के अब पनि कङ्ग्रेस एमाले माओवादीका जुन बा पुस्ताका नेताहरू छन्, पटक पटक प्रधानमन्त्री भइसकेका, मन्त्री भइसकेका, उनीहरूलाई नेपाली राजनीतिमा इन्ट्री दिने?
हजुर, नेपाली राजनीतिमा किन त्यही पार्टीका युवाहरू सशक्त रूपले अगाडि बढ्दैनन्, बोल्दैनन् किन आजको मितिसम्म? एउटा अलिकति मैले एउटा पार्टीका चाहिँ नि युवाहरू बोलेको देख्छु, अब नेतृत्व परिवर्तनको आवश्यकता धेरै भइसक्यो भनेर बोलेको देख्छु। अर्को पार्टीको चाहिँ नि हिजो जुन सत्ताको चाहिँ नि हुनुहुन्थ्यो नि मेन, उहाँहरूको कोही पनि बोलेको देख्दिनँ, चुप्प छ। यो किन हो मैले त कुरा बुझिनँ। अब उहाँहरूलाई नै हेर्नुहोस्, आउने चुनाव यदि समयमै सम्पन्न हुने अवस्था आयो भने यही शीर्ष नेताहरूकै कारणले गर्दा हेर्नु होला चाहिँ नि मतदानको अवस्था के के हुन्छ, त्यो उहाँहरूले बुझ्नु भएको छैन। अब समय धेरै परिवर्तन भइसक्यो के, अब त युवाहरूको रगतले पनि परिवर्तन चाहिँ नि चाहेको छ के। जेनजी भनेको एउटा विद्यार्थी मात्र होइन, एउटा मिसन हो, एउटा उद्देश्य हो होइन। तपाईँको एउटा ठुलो चाहिँ नि उद्देश्य बोकेर आएको चाहिँ नि समूह हो होइन, त्यो परिवर्तन हो त्यो होइन, परिवर्तनको चाहिँ नि ऊ माध्यम बनेर चाहिँ नि आएका छन्। अब पनि हिजोको जस्तो चाहिँ नि मतदान होला भन्ने जस्तो मलाई चाहिँ नि लाग्दैन। हेर्नुहोस्, गौरवजी।
तर तर स्वतन्त्र रूपमा जुन तरिकाको आन्दोलन भयो भनिएको छ, यसको क्रेडिट आज कङ्ग्रेस, एमाले, माओवादी यिनीहरूले पनि लिन खोज्दैछन्।
हजुर, मैले त देखेँ त्यो अस्ति सुने एकजना पार्टीको सभापतिले मैले चाहिँ नि नचाहेको भए के अरे यो संविधान र के के चाहिँ नि जाने अवस्था थियो भनेर बोलेको सुने। एकछिन त म हाँसेँ, अब के भन्नु मैले होइन। अब यस्तो छ हेर्नु, जम्मैले क्रेडिट हामीले बचाएको संविधान होइन, अनि यो अहिलेको व्यवस्था हामीले बचाएको, हामी नभएको भए यो सर्लक्क गइसक्थ्यो भनेर बोल्न थालिसके। अनि के हो यत्रो आन्दोलनको मर्म चाहिँ त्यही हो, उहाँहरू खुला रूपले बोल्नु भएको छ, धैर्य त्यही छैन। 2 हप्ता पनि भएको छैन सत्ताबाट चाहिँ नि बाहिर जानुभएको, 2 हप्ता पनि भएको छैन नि।
सत्ताको छटपटी कस्तो?
हेर्नुहोस् त यो छटपट्टि के हो, म त कुनै बुझिनँ। जनताले चाहिँ नि सुनिरहेछन् फेरि यत्रो परिवर्तन, यति मुलुकले क्षति बिहोरेछ, नेपालको इतिहासमा यो अवस्था थियो हिजो छैन। मैले त 29 वर्ष फोर्समै बिताएँ, मलाई थाहा छैन, केही आन्दोलनहरूको साक्षी त म पनि भएँ, तर यो तहको चाहिँ नि विध्वंस, यो एकै दिनमा त्यत्रो चाहिँ नि व्यक्तिको दुःखद मृत्यु युवाहरूको भएको थिएन।
पूर्व प्रधानमन्त्री केपी ओलीसँग जवाफ माग्ने बेला आयो कि आएन?
सबैसँग आयो, सबै पार्टीसँग आयो, जम्मै तिनटै पार्टीका ठुला दलका, त्यो पनि होइन अन्य पनि छन्, 4 5 6 7वटा जुन पार्टी छन्, जुन फिगरहरू जहिले पनि नाचिरहन्छ नि म्युजिकल चेयरमा, सबैसँग चाहिँ नि सोध्ने बेला चाहिँ आइसक्यो। अब त उहाँहरूकै त्यो दोस्रो तेस्रो पुस्ताहरूले चाहिँ पहल गर्नुपर्छ कि। अब हेर्नुहोस्, मैले त छनक चाहिँ नि देखेकै छैन के पनि।
अब यो अन्तरिम सरकारले 6 महिनापछि चुनाव गर्न सक्ला? यो अवस्थामा यो सहज परिस्थिति भएन भने के हुन सक्छ?
ठुला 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 पोलिटिकल पार्टीहरूको सक्रिय सहभागिता बिना मैले सम्भव चाहिँ नि देख्दिनँ। अरूले जतिसुकै उ गरे पनि होइन, अहिलेको नयाँ सरकारले मेहनत गर्ला होइन, इमान्दारीका साथ चाहिँ नि अब काम गर्ला पक्कै पनि, किन त्यही कामकै लागि आएको होइन। नभए हिजो र आजमा चाहिँ नि के परिवर्तन भयो होइन, त्यो गर्ला, प्रयास पनि गर्ला, तर नेपालका ठुला हिजोका ठुला दल आज पनि छन् उहाँहरू होइन, उहाँहरूको प्रत्यक्ष सहभागिता र सहयोग बिना मैले त्यो चाहिँ नि सम्भावना देख्दिनँ।
भनेको अहिलेको अन्तरिम सरकारले नेपाललाई निकास दिन सक्ने अवस्था अहिलेसम्म प्रष्ट रूपमा देखिएको छैन।
राजनीतिक दलहरूसँग वार्ता गर्नुपर्छ एउटै टेबलमा बसेर होइन, देश उहाँहरूको पनि हो होइन। हिजो चाहिँ नि देशलाई यहाँसम्म ल्याउन उहाँहरूको पनि योगदान थियो, त्यो योगदानलाई पनि हामी भुल्न हुन्न होइन। तर अति भएपछि यो खति भएको हो होइन। उहाँहरूलाई टेबलमा राखेर वार्ता गरेर समझदारी कायम गरेर, किनभने हामी मुलुक भनेको हामी सबैको हो होइन, भोलि हामी बस्नुपर्ने यहीँ नै हो होइन। उहाँहरूले नै भन्नुहुन्छ नि हामी एक भएनौँ भने बाहिरी विदेशी शक्ति हाबी हुन्छ। सबैको ओठमा अटाएको शब्द होइन यो गौरवजी, हो नि। त्यसले गर्दा बाहिरी शक्तिको उहाँहरूलाई पनि डर छ, हामी सबैलाई डर छ भने why not एउटै टेबलमा बसेर अब चाहिँ नि निर्वाचन सम्पन्न गरौँ समयमा।
अब फेरि आन्दोलन भयो भने त्यसको रूपरेखा कस्तो हुन सक्छ, के हुन सक्छ देशमा?
अबको आन्दोलन भयो भने कसैको चाहिँ नि नेतृत्व कसैको कमान्डमा चाहिँ नि हुन्छ जस्तो लाग्दैन। अब त्यो हामी कल्पनै नगरौँ होइन, त्यो कल्पना गऱ्यो भने पनि अहिले आङ सिरिङ्ग हुन्छ होइन।
तर युवा पुस्ताले, नेपाली जनताले चाहेको संसदीय व्यवस्थाबाट कोही व्यक्ति प्रधानमन्त्री बन्छ भने त्यो एउटा पार्टीको कारिन्दा भयो।
अहिले
प्रधानमन्त्री या राष्ट्रपति जे भए पनि देशको कार्यकारी चाहिँ प्रत्यक्ष हुनुपर्छ भन्ने माग बोकेर नव पुस्ता, जेनजी पुस्ता सडकमा आयो। पछि भोलिपल्ट सबै बा आमा छोराछोरी नाति नातिना सबै पुस्ताकाले आन्दोलनलाई साथ दिए र किसिमको निष्कर्ष पायो भन्ने अवस्थामा पुग्यो, ठुलो विध्वंस पनि भयो।
हो
तर अब प्रत्यक्ष कार्यकारीको मुद्दा नै अगाडि बढेन भने सर, भ्रष्टाचारीलाई कारवाही गर्ने, हत्यारालाई कारवाही गर्ने कुरा नै अगाडि बढेन भने
छैन छैन अब होइन, पहिलो कुरो त एउटा हामी प्रष्ट के बुझौँ भन्दा अहिलेको विद्यार्थीहरूले जुन आन्दोलन पहिलो दिनदेखि सुरु गर्नुभयो नि, यो मुद्दा शासकीय परिवर्तनको मुद्दै थिएन, हो कि होइन?
अँ अँ अँ
परिवर्तनको मुद्दै थिएन, न त चाहिँ नि संविधान चाहिँ नि संशोधनको कुरा थियो, न त चाहिँ नि पार्लियामेन्ट चाहिँ नि डिजल्भ गर्ने कुरा थियो, के पनि होइन नि। खालि चारवटा माग थियो, हामी सबैलाई थाहा छ होइन। त्यसकै उद्देश्यको लागि के अरे यो आन्दोलन सुरु भएको। अब अप्रत्याशित होइन, अप्रत्याशित चाहिँ नि नतिजा हाम्रो पोल्टामा पर्यो, सत्ता नै परिवर्तन, जबकि सत्ता परिवर्तन मागै थिएन होइन। सुध्र, सुशासन ल्याऊ, भ्रष्टाचार विरुद्ध कारवाही गर, हामीलाई समानता देऊ र सूचना प्रविधिको माध्यमलाई खुकुलो बनाऊ, त्यही त हो नि होइन। तर अप्रत्याशित नतिजा तपाईँ हामीले पायौँ के। त्यसपछि किम कर्तव्य विमूढ सबै, अनि यो मागहरू चाहिँ नि पछिबाट थप्दै गयो, प्लान्ड योजनाबद्ध होइन, यो गर्ने भनेर सबैको चाहिँ नि सहभागितामा चाहिँ नि आन्दोलन बढेको भए बेग्लै कुरा हुन्थ्यो होइन। अब मागहरू चाहिँ थपिँदै गयो। यसको लागि मैले तपाईँलाई त्यही भने, अब यहाँ त कुरा के भन्छन् भने प्रत्यक्ष चाहिँ नि प्रत्यक्ष रूपले निर्वाचित कार्यकारी भएर आयो भने संसदप्रति जवाबदेही चाहिँ नि हुँदैन, तानाशाह हुन्छ, फेरि ऊ एकदमै मन लाग्यो त्यही गर्छ भन्ने पनि छ। त्यो जेसुकै भए तापनि गाँठो फुकाउने त हामी नै हो नि, यही पोलिटिकल पार्टी हो नि त। अब काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, मधेसवादी सबै, राप्रपा, राजावादी सबै त हो त हैन। उहाँहरूलाई देशको माया छ, देशको बारेमा कुरा गर्नुहुन्छ, विदेशी शक्तिले हाम्रो मुलुकलाई आँखा गाडेको छ, सामरिक हिसाबले पनि हाम्रो देश महत्त्वपूर्ण छ, प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ हैन, थोरै केही भए तापनि खनिजहरू चाहिँ नि हाम्रो मुलुकमा छ हैन भन्ने हिसाबले आँखा गाडेछ भन्नुहुन्छ उहाँहरू नै। त गाडेको हो भने उहाँहरूको चाहिँ नि आँखा चाहिँ नि यताबाट चाहिँ नि हटाउनको लागि पनि त एकबद्ध भएर हैन सोलिडारिटी चाहिँ नि सो गर्नु पर्यो।
अब यो भयो भने सर अबको दिनमा चाहिँ फेरि तिनै राजनीतिक दलका नेताहरू जसरी जुर्मुराएर आउन खोजिरहेको अवस्था छ, उनीहरूले अब नयाँ पुस्तालाई राजनीतिक कोर्स हस्तान्तरण गर्नको लागि अझै पनि तयार नभएको अवस्था छ। तपाईँले त भन्नु आन्दोलनको परिकल्पना नगरौँ भनेर, यदि यो अवस्था भयो भने त 2-3 महिनामा फेरि विद्रोह हुन सक्ने नेपालमा खतराको सङ्केत देखिसकेको छ नि सर।
एकदम हो हो हो, हामीले कल्पना गर्न त हुन्न, तर बाध्य अवस्था चाहिँ नि सिर्जना हुन सक्छ।
कतिपय व्यक्तिले त भन्न थाले
अब उहाँहरू नै तत्काल फेरि आउने, ल हेर्नुहोस् त, त्यही 19 जना ड्याङ ड्याङ गोली ढलेर मर्यो, यत्रो क्षति भएको छ उहाँहरूकै कारणले, हो कि होइन?
देशैभरिबाट 78 जनाले ज्यान गुमाए
ज्यान गुमाए, 78 जनाले ज्यान गुमाए। अर्को कुरा हेर्नुहोस् त, 1200 भन्दा बढी अत्याधुनिक हतियार लुटिएका छन्। कति आयो थाहा छैन हामीलाई होइन, गरिराख्नु भयो होला उहाँहरूले होइन प्रयास। हेर्नुहोस्, यत्र करिब करिब आधाभन्दा बढी भागेका अपराधीहरू आधाभन्दा बढी बाहिर छन्। कसले ल्यायो यो अवस्था? उहाँहरूकै तस्बिर, उहाँहरूकै अनुहार फेरि चाहिँ नेपालीहरूले सम्झिदिनु पर्ने कहाँ हुनुहुन्छ खोइ, उहाँहरूलाई त देखिँदैन राष्ट्रिय राजनीतिको दृश्यमा भनेर फेरि कल्पना गरिदिने उहाँहरूकै। अब त्यही दलको पार्टीका दोस्रो लेयरका नेताजीहरू किन संवेदनशील हुन सक्नु भएको छैन?
सर।
जनताले जिब्रो टोकिरहेछ। हेर्नुहोस्, उहाँहरूको साँच्चै सक्रियता देखिएन भने उहाँलाई नयाँ यो चुनाव टाइमली भयो भने पखाल दिन्छ ल। अब उहाँहरू अहिले यो हिसाबले फेरि सक्रियता देखाउनु भयो भने आउने चुनावमा जनताहरू एक हुनुपर्छ। अब केही विद्रोह पनि गर्न पर्दैन, केही पनि पर्दैन, क्षति नगरौँ। मुलुक अहिले पनि धेरै वर्ष उठ्नै सक्दैन, उठ्न नसक्ने गरेर धराशायी भएको छ होइन। हामीले एउटा तपाईँको सानो मतबाट, अमूल्य मत हो नि त्यो त, त्यसैबाट हामी चाहिँ नि के अरे स्वर दिउँ न। अब त्यो जनता चाहिँ नि ले कमिटमेन्ट गर्नुपर्छ, मिल्नुपर्छ।
भनेको अब सबै नेपालीहरू मिल्नुपर्छ।
अब छँदै छैन, कुनै विकल्पै छैन। उहाँहरू पहिले कुरो त हेर्नुहोस्, उहाँहरू कसरी आउनु होला, कसले स्वीकारला। हेर्नुहोस् त, बाफ्रे, त्यो हिजोको विभत्स दृश्य त अहिले पनि बाटोमा चाहिँ नि हिँड्दाखेरि आँखाबाट आँसु आउँछ ती धरोहरहरू चाहिँ नि हेर्दा। त्यहाँ तपाईँ बानेश्वरको बाटो हिँड्नुहोस् त, आँखाबाट आँसु चुइन्छ। हेर्नुहोस्,
भाटभाटेनीका मालिक म नेकपा एमालेको हिजो विद्यार्थी सङ्गठनदेखि आजसम्म काम गर्दै आएको भन्ने पात्र जसले भाटभाटेनी चलाइरहेका थिए, अब देशमा विषम परिस्थिति आयो, यदि पर्यो भने मेरो आधा सम्पत्ति राज्यलाई दिन तयार छु भनेर भनेका छन्।
त्यस्तो उदार व्यक्ति नेपालमा छैनन्। हेर्नुहोस्, हो एउटा प्रत्यक्ष रूपले अब उहाँको आस्था पहिलेदेखि नै छ भन्ने कुरा त उहाँको इन्टरभ्यू सुनेर पनि मैले थाहा पाएको थिएँ होइन। आस्था किन हुँदैन, तपाईँको पनि होला, मेरो पनि होला होइन, आस्था सबैको हुन्छ। उहाँ चाहिँ नि अब एकदमै भनौँ न नेपालको राजनीतिमा सबैले अब एक किसिमले भनौँ भने नरुचाएको होइन, किनभने उहाँहरूले त केही तपाईँको डेलिभरी त दिनै सक्नु भएन, खालि गफ मात्रै दिनुभयो। गफको डेलिभरी त थोक थोकमा आयो होइन, तर कामको चाहिँ डेलिभरी हुन सकेन होइन। त्यो पार्टीहरूसँग उहाँले अलिकति आबद्धता देखियो होइन, जग्गा दान दिनुभएको नाताले उहाँलाई टार्गेटमा राख्या हो होइन। नभए अरू पनि त व्यापारिक प्रतिष्ठानहरू चाहिँ ठुला ठुला थिए नि होइन। दसौँ हजारलाई चाहिँ नि मिनबहादुरजीले रोजगारी दिनुभएको छ। त्यो मनमोहन के अरे त्यहाँ उसमा होइन तपाईँको टिचिङ हाता हस्पिटल के हाताभित्र हस्पिटल चाहिँ नि खोलिदिनु भएको छ। उदार व्यक्ति म त देख्छु है उहाँलाई। हेर्नुहोस्, मेरो त चाहिँ नि चिनजान राम्रैसँग छ उहाँसँग। म चाहिँ नि अपराध महाशाखामा हुँदाखेरि उहाँमाथि ठुलो थ्रेट, डक्टरहरू समेतसँग चाहिँ नि तपाईँको असुली धन्दा चाहिँ नि सञ्चालन गरेका एकजना त्यो बेलाको कुख्यात डनले मिनबहादुरजीलाई पनि टार्गेटमा राखेको थियो होइन। अनि म चाहिँ प्रत्यक्ष रूपले उहाँको र मेरो उहाँकै घरमा संवाद हुन्थ्यो, मृदुभाषी हुनुहुन्छ, सहयोगी हुनुहुन्छ एकदम के उहाँ। तर अब दुर्भाग्यपूर्ण त्यत्रो क्षति अहिले हेर्नुहोस् त कसैले गर्छ, 10,000लाई म रोजगारीबाट पनि हटाउन्न र दसैँको बेलामा दिनुपर्ने विगतको जस्तो चाहिँ सुविधा म दिन्छु। सम्मान गर्नुपर्छ क्या उहाँलाई। हेर्नुहोस् हेर्नुहोस्,
अब सम्पूर्ण नेपाली व्यापारीहरू जसले नेपालमा ठुला ठुला बिजनेसहरू चलाइरहेका छन्, जस्तो मिनबहादुर गुरुङले भने जस्तो अब सबै व्यापारीहरू, सबै सक्षम वर्गका नेपालीहरू जो साँच्चीकै मुलुक चाहन्छन्, यो देशको विषम परिस्थितिमा सक्दो सहयोग गर्नुपर्छ राष्ट्रलाई। अब के भन्नुहुन्छ?
हो एकदम एकदम सहयोग गर्नुपर्छ। हुन त हेर्नुहोस् व्यापारीहरू त अब उहाँहरूको क्षति भएको त उहाँहरूले चाहिँ पाइहाल्नुहुन्छ, बिमा पनि गर्नुभएको छ, पाइहाल्नुहुन्छ। अलिकति समय लाग्ला, उहाँहरूको व्यापारमा धक्का त लाग्छ नै होइन, लागेको छ। मुलुककै भविष्यमाथि धक्का लागिसकेपछि उहाँहरू त इन्डिभिजुअल हो होइन। अब उहाँहरू बिस्तारै बिस्तारै उहाँहरूले पनि राइज त गर्नुहुन्छ आफ्नो फिल्डमा होइन, तर सबै चाहिँ नि अब लाग्नुपर्छ। मुलुकले धेरै क्षति बेहोरेको छ, अहिलेको सरकारलाई सहयोग गर्नुपर्छ होइन। अब यो पोलिटिकल पार्टी जुन ठुला ठुला पोलिटिकल पार्टी छन्, उहाँहरू साँच्चै त्यो पार्टीका जिम्मेदार युवा नेताहरूले भनेअनुसार उहाँ चाहिँ विश्राम लिनै पर्छ। अब त्यसको लागि पनि यो आयोग गठन गरेर तुरुन्त तुरुन्त मुद्दाको अनुसन्धान सुरु गर्नुभयो भने त्यो निकास निस्किन सक्छ है। अब आयोग अब बन्नै ढिलो बन्यो भने पनि कामै गर्न ढिलो भयो भने त त्यो त चाहिँ जेउका त्यही चाहिँ नि थाँतिरहने मैले देख्छु। हेर्नु, त्यसले गर्दा सरकारले गर्ने काममा सबैले सकारात्मक रूपले हेल्प चाहिँ नि गर्नुपर्छ।
नेपालमा अर्को कुरा चाहिँ पछिल्लो समय राजसंस्थावादीहरूको ध्रुवीकरण पनि एक हिसाबले बढ्दै गइरहेको अवस्था छ। नेपालमा गणतन्त्र नेपाल ल्याइसके पछाडि नेपाली जनताको भाग्य र भविष्यमाथि नेताहरूले कुठाराघात गर्दैन, यो देशलाई 10 वर्षमा स्विजरल्यान्ड, सिङ्गापुर जस्तो बनाउँछौँ भन्नेहरू नै आज पटक पटक सत्तामा पुगेर केही पनि गर्न सकेनन्। तर पूर्व राजाले जनताको नासो जनतालाई भनेर सिरपेच बुझाइसके पछाडि यो देशमा झन् पहिलाको भन्दा पनि चरम रूपमा भ्रष्टाचार बढ्यो, चरम रूपमा भाँडभैलो बढ्यो। अब राजा आऊ देश बचाऊ भन्नेको नारा पनि चर्को रूपमा लागेको छ। कता कता अब भोलिको दिनमा यस्तै अवस्था भयो, नेपालमा गृहयुद्धको खतरा बन्ने अवस्था भयो भने भोलि हिजो निरङ्कुश भनेर फालेको राजालाई फेरि ल्याएर नेपाली जनताले गद्दीमा राख्ने त होइनन् भन्ने अर्को एउटा चर्चाको विषय छ। यसमा तपाईँको भनाइ के छ?
तपाईँकोमा मेरो सहमति छ। सबै विकल्प फेल भइसकेपछि एउटा विकल्प कुनै न कुनै रूपमा चाहिँ उदाउँछ कि। तपाईँले सुरुमा भन्नुभयो नि नेपाललाई स्विजरल्यान्ड र सिङ्गापुर होइन, उहाँहरूले त सिङ्गापुर र स्विजरल्यान्ड त चाहिँ नि नेताजीहरूले पक्कै पनि हेर्नुभयो होला, सयौँचोटि जानुभयो होला। म पनि एक दुईचोटि त्यो दुईवटा नाम जुन छ त्यो देशहरू म पनि गएको छु। उहाँहरूले कसरी कल्पना गर्नुभयो सिङ्गापुर र चाहिँ स्विजरल्यान्ड सिँगानपुर बनाइदिनु भएको छ।
ए सिङ्गापुर भनेको सिगानपुर।
हेर्नुहोस्, सिँगानपुर बनाइदिनु भएको छ। कसरी गफ दिएको होला क्या त्यो स्विजरल्यान्ड र चाहिँ नि सिङ्गापुरलाई। म लामो समय बसेको छु त्यहाँ, हेर्नुहोस्, जागिरको ट्रेनिङको सिलसिलामा घुम्न पनि गएको बेलामा जे पाए त्यही बोलिदिने। हेर्नुहोस् त, एउटा केही एउटा बेसिक निड्स, पिपुलको बेसिक निड्स त तपाईँले चाहिँ मिट गर्न दिनु भएको छैन। तपाईँहरू बनाउनुहुन्छ त्यो देश देखियो त, बन्यो त तपाईँहरूको चाहिँ नि भकारीमा देश देखियो त, हो कि होइन? त्यो पनि त्यो IT चाहिँ नि फेक त होइन होला, के भन्छ नि अहिले होइन, त्यो पैसा हेर्नुहोस् त।
लाखौँ लाख करोडौँ करोडौँ पैसा सर, अरबौँ अरब।
अनि त्यतिले पनि लाज लाग्नुपर्छ मैदानमा आउन। त्यो दृश्यले पनि, त्यो दृश्य त अब हेर्नुहोस्, त्यो बेला बेलामा निर्वाचनको बेला यदि उहाँहरू उम्मेदवार हुनुभयो भने त्यो दृश्यहरू मिडियाले यति कभर गर्छ, मैले सुनेको, जनताले दिन्छन् भोट, उही अब किन्ने हो होइन। अब जनता पनि संवेदनशील हुनुपर्छ होइन। धेरै उहाँहरूलाई हामीले अवसर दिएकै हो होइन, नेपाली नागरिकले उहाँहरूलाई धेरै अवसर दिएको हो। उहाँहरूले त्यो अवसरहरूलाई चाहिँ सदुपयोग गर्न सक्नु भएन होइन। उहाँलाई सम्मान गर्नुपर्छ, ठिक छ, कारवाही जे होला होला। अब उच्च स्तरीय चाहिँ नि आयोगले कसरी रिपोर्ट दिन्छ न्यायिक आयोगले होइन, त्यसमै भर चाहिँ नि पर्छ। हेर्नुहोस् है, अब हेरौँ।
अब भनेको अब यो आन्दोलन जुन भयो, अब परिवर्तनको जुन स्वाद चाख्ने बेला आयो या नेताजीहरू जो पुराना बाप पुस्ताका नेताहरूलाई विस्थापित गर्ने अवस्था आयो, तर अहिलेको अवस्थामा एउटा जेनजी पुस्तालाई पनि एउटा सुझाव दिनुपर्ने अवस्था छ। यहाँ कोठे बैठकहरू हुने, जेनजी पुस्तालाई जुन आन्दोलनमा निस्किए विभिन्न स्वार्थ समूहहरूले चाहिँ उनीहरूलाई कब्जामा लिएर यो आन्दोलनलाई हाइज्याक गरेर भोलिको दिनमा चाहिँ देशमा विभिन्न किसिमका हिजो जसरी कङ्ग्रेस एमाले माओवादी ध्रुवीकरण भए, युवा पुस्तालाई पनि ध्रुवीकरण गर्ने चासो र हेतु बोकेर एउटा स्वार्थी समूह चाहिँ फरक फरक रूपमा लागिरहेको छ भन्ने चर्चा छ। तपाईँले के सुझाव दिनुहुन्छ युवा वर्गलाई?
मान्छे चिन्नुपर्छ। अहिले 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 पहिलो कुरो त हेर्नु, जेनजी उहाँहरूको बिचमै विवाद छ के हो। आज के कता तपाईँकै मुखबाट सुने हो क्या मैले, कता हानाहान पनि भयो भन्ने हो, सिंहदरबार अगाडि नाराबाजी भयो होइन।
सिंहदरबार अगाडि नाराबाजी भयो।
अब उहाँहरूकै बिचमा चाहिँ नि कसले कसको नेतृत्व को हो, हिजोको दिनमा चाहिँ नि वास्तविक जेनजी को हो, त्यो पछि को भएर आयो भन्ने नै विवाद छ। यो विवाद उहाँहरूले तुरुन्त सल्टाउनु पर्छ। उहाँहरूलाई प्रयोग गर्ने चाहिँ नि तपाईँको समूहहरू धेरै छन्। मैले पनि सक्रियता देखेको छु। त्यो समूहका केही पात्रहरूलाई म पनि चिन्छु राम्रोसँग। तिनीहरू राम्रा व्यक्ति होइनन्, तिनीहरूको साथ लागेर अगाडि बढ्न हुन्न उहाँहरू होइन। निष्पक्ष तवरले आफ्नै चाहिँ नि परिधिभित्र रहेर जसले हिजो जसले परिकल्पना गर्नुभयो र त्यो परिकल्पनालाई चाहिँ नि साकार दिने अभियानमा हिँड्नुभयो, उहाँहरूको बिचमा मात्र ऐक्यबद्धता चाहिँ हुनुपर्छ होइन। अन्य व्यक्तिलाई चाहिँ नि सरकारको रूपमा चाहिँ नि चिन्नुहुन्न, कसैलाई को पनि साथ लिनुहुन्न होइन, तिनीहरूलाई नकार दिनुपर्छ होइन। त्यसरी गर्नुभयो भने मात्रै केही चाहिँ नि हुन सक्ने म सम्भावना देख्छु। नभए हिजोका पनि सरकार आयो, त्यो सरकारको चाहिँ नि दायाँ बायाँ त्यही ग्रुप र समूह र व्यक्ति देखिने हो भने त्यसको केही पनि अर्थ हुन्न। हेर्नुहोस्,
भनेको हिजोको दिनमा 62-63 पछि व्यवस्था परिवर्तन त भयो, तर जुन ब्युरोक्राट्सहरू जुन पहिला राजाको पालामा पनि तिनै भए, गणतन्त्र आएपछि पनि तिनै भए, नेताहरू हिजो सानो पोस्टमा भएको ठुलो पोस्टमा पुगे, परिवर्तन केही पनि भएन।
हजुर
भनेको अब परिवर्तन यदि साँच्चीकै चाहने हो भने ब्युरोक्रेसीलाई चाहिँ सफा गर्नुपर्छ,
एकदम हो, ठिक भन्नु। ब्युरोक्रेट्सहरू सबै उनीहरूकै हेर्नु, सबै उनीहरूकै हो कि होइन? तपाईँलाई त सबै थाहा छ मिडियालाई। निस्किने बित्तिकै एक हप्ता पनि घरमा बसेर आराम गर्न पाउनु भएको छैन। राजदूत, गभर्नर, संवैधानिक निकायको पदाधिकारी, यसैबाट हामी के बुझौँ भन्दाखेरि हिजो 30 वर्षसम्म सरकारका महत्त्वपूर्ण ओहदामा रहँदा उहाँले राष्ट्रको भन्दा पनि नेताहरूको हितमा चाहिँ नि बढी सक्रियता देखाउनु भयो उहाँले, हो कि होइन? होइन, अहिले पनि अहिले पनि जति पनि चाहिँ नि के अरे उच्च पदस्थ राष्ट्र सेवक चाहिँ हुनुहुन्छ होइन, उहाँहरूबाट अहिलेको सरकारले काम त लिन सक्छ, किनभने उहाँहरूलाई स्वार्थ केही छैन। अहिले बन्ने सरकारलाई त स्वार्थ त केही पनि हुन्न नि होइन, काम गरेर देखाउनु छ। यो बेला म्याक्सिमम चाहिँ नि ब्युरोक्रेट्सबाट काम चाहिँ नि लिनुपर्छ होइन। तर एकचोटि बाबुराम भट्टराईजीले चाहिँ नि भनेको मलाई 5-7 वर्ष अगाडि भनेको मलाई याद आउँछ, नेपालको प्रशासनिक संयन्त्रमा के अरे सफाइ गरेर हुँदैन, के भन्नुहुन्छ नि सर्भिसिङ गरेर हुँदैन, पुरै चाहिँ नि के अरे चेन्ज गर्नुपर्छ भनेर एकचोटि बोल्नु भएको थियो 5-6 वर्ष अगाडि कता मैले चाहिँ सुनेको थिएँ।
चेन्ज गर्नुपर्छ। भनेको होल इन्जिनै चेन्ज गर्नु पर्यो।
होल एकदम चाहिँ नि के एउटा शब्द उहाँले चाहिँ नि प्रयोग गर्नुभएको थियो है। यो
त्यसो भए त सर तपाईँ पनि एउटा पूर्व प्रहरी अधिकारी हो, इन्सपेक्टरभन्दा माथिका सम्पूर्ण प्रहरीहरूलाई चाहिँ अब राजीनामा दिन लगाएर उहाँहरूको पेन्सन पकाइदिएर घर बसेर खानुहोस्, अब नयाँ पुस्ताको प्रहरी संयन्त्र पनि अब नयाँ तरिकाले अगाडि आउनुपर्छ भन्ने पनि एक किसिमको माग चलिरहेछ नि सर, के भन्नुहुन्छ यो विषयमा?
होइन होइन, तपाईँको अहिलेका प्रहरी यो देशको नागरिक होइन र? नागरिक होइन, जसरी निजामती कर्मचारी यो देशको नागरिक हो, उनीहरूको पनि अधिकार चाहिँ संविधान प्रदत्त हक अधिकार त छ नि उनीहरूको पनि होइन। अनि त्यसपछि तपाईँको प्रहरीलाई त्यो हिसाबले त्यो नजरले चाहिँ हेर्न पनि हुन्न है। प्रहरी राम्रो अधिकृतहरू हुनुहुन्छ, अहिले नयाँ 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 झन् चाहिँ नियुक्ति पाएर चाहिँ सर्भिसमा आएकाहरूमा धेरैजसो इमान्दारहरू देख्छु म होइन। अब उनीहरूलाई बढी व्यावसायिक बनाउन जरुरी छ, बढी व्यावसायिक फिल्डमा। अब चाहिँ नि नेपाल सरकारले होइन, अब प्रहरी प्रधान कार्यालयले त पहल त गर्छ नै होइन, नेपाल सरकारले पनि अब नेपाल प्रहरीको क्षमतालाई अभिवृद्धि गर्ने दिशामा ठुलो कदम चाहिँ नि चाल्नुपर्ने मैले देखेको छु। प्रशिक्षणको क्षेत्रमा चाहिँ नि हुन्छ कि मानव अधिकारको क्षेत्रमा हुन्छ कि, त्योभन्दा पनि अझ ठुलो चाहिँ नि हात हतियार जुन यो अस्वाभाविक हात हतियारहरू छ होइन, भिड नियन्त्रणको बेला अब अहिले पनि घातक हतियार नै प्रयोग भएको देखियो धेरै होइन। अब यहाँ त हल्ला पनि छ, बाहिरी उता सिनामङ्गलबाट आएकाहरूले हानेका हुन्, अरूहरूले छत छतबाट हानेका हुन् होइन। यस्ता अब अनुसन्धान त बाँकी छ, यस्ता गैर जिम्मेदार अभिव्यक्ति हो जस्तो मलाई लाग्छ, के हो थाहा छैन होइन।
त्यो बाहिरबाट जुन प्रयोग भए मेसिनरी मान्छेहरू भन्ने कुरा यो साँचो होइन होला।
हजुर खोइ अब हेर्नुहोस्, मैले अहिले नै यहाँ बसेर त्यो होइन भन्न त म सक्दिनँ होइन। अब त्यहाँ सबै अनुसन्धान गरी नभएसम्म यो चाहिँ नि भन्न सकिन्न, किनभने के अरे ब्यालिस्टिक त्यो विज्ञहरू छन् होइन, ल्याबले चाहिँ नि टेस्ट गर्छ, पोस्टमार्टमबाट थाहा हुन्छ होइन।
अनुसन्धान नभएसम्म यो कुरा गौण छ।
प्रहरीसँग भएका जुन हतियार हो त्यो हतियारबाट फायर भएका गोलीहरू हुन् कि होइनन्। यहाँ त एउटाले त के भन्यो भन्दाखेरि त्यो एउटा इन्डियाबाट बोलिरहन्छ नि नेपालको बारेमा, AK-47 को गोली चाहिँ नि प्रयोग भएको छ भनेर बोलिदियो। आज तपाईँ आउनुभन्दा अगाडि मैले सुनेर आएँ होइन। अब त्यो व्यक्तिले कुन आधारमा बोल्यो थाहा छैन होइन। तर यी सबै कुराहरू नेपाल सरकारले गठन गर्ने न्यायिक आयोगले चाहिँ हेर्छ नै होइन। किनकि त्यो बेलामा त्यो आयोगलाई ठुलो कार्यभार हुन्छ हेर्नुहोस् होइन। त्यसमा राम्रो विज्ञहरू होइन, यो क्षेत्रमा काम गरेका विज्ञहरूलाई पनि राख्नुपर्छ धेरै है। त्यो तेरो मेरो भनेर राख्न हुन्न, स्वतन्त्र राख्नुपर्छ सबै होइन। तिनीहरूले ल्याउनुपर्छ हेर्नुहोस् होइन। अनि प्रहरीलाई पनि अब प्रहरीले माग गरेका चाहिँ नि हात हतियारहरू दिन चाहिँ नि किन विलम्ब? बुलेट के अरे तपाईँको रबर बुलेट तपाईँ दिनुहोस् न, युरोप अमेरिका एसियाकै केही देशहरू चाहिँ हेर्नुहोस् न, त्यहाँ पनि दिनौँ जसो चाहिँ आन्दोलन हुन्छ। तपाईँले मानवीय क्याजुअलिटी भएको देख्नु भएको छ? प्रायः कम हुन्छ। किन भन्दा नन घातक हतियार चाहिँ त्यहाँ प्रयोग हुन्छ। अब हामीलाई त्यो छैन, माग्दा माग्दा नन घातक चाहियो भन्छ, सरकार किन्न खोज्छ घातक, किनभने बिचौलिया छन् त्यहाँ। दशौँ बिसौँ वर्षदेखि तिनीहरूले नै त्यो खेती गरेर आइरहेका छन् र त्यो अवस्था चाहिँ छ हेर्नुहोस्।
भनेको अब तपाईँले भनेअनुसार परिवार जुन प्रहरीको संरचना यो सबै कुराहरूलाई पुनर्गठन गर्ने होइन कि यसैलाई चाहिँ मजबुत बनाएर लानुपर्छ।
मजबुत बनाएर लाने नि कहाँ त्यत्रो तपाईँको राज्यले चाहिँ नि अब खर्च गर्न सक्छ भने यही काफी छ त। हिजो तपाईँ यो संस्थालाई कमजोर बनाउनुहुन्छ, आज नतिजा राम्रो खोज्नुहुन्छ होइन। तपाईँले हिजो चाहिँ नि क्षमता जति सबै निचोर्नुभयो, अब तपाईँले फिल्डमा चाहिँ नि नतिजा किन दिएनस् भनेर प्रश्न चिन्ह राख्ने, अब त्यो गल्ती दोहोऱ्याउने सुविधा कसैलाई पनि छैन। प्रहरीलाई नै गर्नुहोस्। प्रहरीले हिजो ठुला ठुला आन्दोलनमा प्रहरीले मात्र चाहिँ नि भर्थे गरेको होइन भने
तर प्रहरीलाई त आरोप लाग्यो नि त अस्तिको आन्दोलनमा त, मर्दहरूको छातीमा गोली हान्यो, नामर्दको सुरक्षा दियो भन्ने आरोप त लाग्यो नि होइन?
लाग्यो हो, त्यसमा होइन लाग्यो, त्यो लाग्यो। त्यसैले म भन्छु रियल के हो, घटनास्थलको यथार्थ कुरा के हो, आयोगले चाहिँ नि छानबिन गर्नै पर्छ, राम्रोसँग गर्नुपर्छ। प्रहरीको थप मनोबल गिराउन हुन्न।
भनेको अब बस्ने मन्त्री परिषदको बैठकले कस्ता निर्णय गर्नुपर्छ त्यसो भए?
आज जस्तो कुन हिसाबले
अब सम्पूर्ण संयन्त्रलाई राखेर सुशीला कार्कीको नेतृत्वमा मन्त्री परिषदको बैठक बस्दैछ।
हो
अब किनभने यो अन्तरिम सरकार हो, यो सरकार राप र तापबाट अगाडि बढेको हो होइन, तरवारको धारमाथि टेकेर युवाहरूले राजनीति गरेका हुन्, उहाँहरूलाई सत्तामा पुर्याएको छ।
हो हो
अब शहीदहरू जो आफ्नो ज्यानको बलिदान दिए उनीहरूलाई कुन रूपमा सम्बोधन गर्नुपर्छ? मुलुकको सुरक्षा निकायमा जुन खतरा बढिरहेको छ, ओल्लो टोलकोले पल्लो टोलको मान्छेलाई पिट्ने अवस्था बनिरहेको छ, ओल्लो घरको यदि युवा छ जेनजी छ भने पल्लो घरमा एमालेको नेता छ भने त्यसलाई गएर ठोक्ने अवस्था बनिरहेको छ।
हो
यी सबै कुराहरूलाई सुधार गर्नको लागि
गौरवजी हेर्नुहोस्, सरकारले यो घटनामा दोषी ठहरिएकाहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। कसले आदेश दियो, किन दियो, कुन परिस्थितिमा दियो होइन, र फिल्डमा खटिनेहरूले आफ्नो भूमिका कसरी निर्वाह गरे, जिम्मेवारीको हिसाबले कोही प्रति सुरक्षाकर्मीप्रति पनि कोही बायस चाहिँ हुनुहुन्न होइन। आफ्नो जिम्मेवारीको तपाईँको जिम्मेवारीको चाहिँ नि ऊ हेरी के तपाईँको दायरा हेरी, जिम्मेवारीको दायरा हेरी र उसले चाहिँ नि भूमिका निभाएको भूमिका हेरेर चाहिँ नि होइन छानबिन हुनुपर्छ पहिला। अहिले नै त दोषी यो दोषी भन्न हुन्न कसैलाई पनि, मनोबल कसैको पनि गिराउन हुन्न होइन। र त्यसमा चाहिँ नि राज्य सञ्चालकहरू पनि आउने भए सबै, किनभने आदेश दिने त चाहिँ नि उहाँहरू हो नि। अहिले ठ्याक्कै मैले हिजो के सुने, प्रहरीलाई चाहिँ नि ताकी ताकी चाहिँ नि गोली हान्ने अथवा प्रहरीलाई गोली हान्ने आदेश हामीले दिएकै होइन भन्ने कुरा आयो। ताकी ताकी त कसैले पनि दिन्न, त्यो सही कुरा हो। ताकी ताकी दिन्न, परिस्थिति बिग्रिएपछि प्रहरीले आवश्यकता अनुसार चाहिँ क्रमशः बल प्रयोग गर्दै जाने हो होइन। अन्तिम बल किन प्रयोग भएर अवस्था के थियो त्यो छानबिनबाट आउने हो होइन। तर अहिले चाहिँ नि पल्ला झार्न सुरु भइसकेको छ। प्रहरीलाई हिजोको दिन पनि जसरी एक्लाइन्थ्यो नि, एक्लो बनाइन्थ्यो नि, त्यस्तै चाहिँ नि वातावरण अहिले पनि सुरु हुन लागेको त होइन भन्ने देखिन्छ।
नेताहरूले पनि त्यसको जिम्मेवारी नलिने, जनताहरूले प्रहरीप्रति आक्रोश पोख्ने, हिजो आदेश दिनेहरूले पनि हामीले होइन भनेर भन्ने त्यो अवस्था बन्यो भने त फेरि अर्को खतरा निम्तिने भयो।
हो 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 त त्यसले गर्दा यो होइन निष्पक्ष आयोग चाहिँ नि हुनुपर्छ। आयोगले सम्पूर्ण कुरा निर्क्योल गर्नुपर्छ। अहिले हेर्नुहोस्, समाज भयभीत भएको अवस्था छ। अहिले मैले भर्खर तपाईँको आउँदाखेरि कपन चौकीलाई पुनर्निर्माण गरेर जनताहरूले नेपाली बाजा गाजाका साथ चाहिँ नि प्रवेश गराए अहिले तपाईँको आउनुभन्दा अगाडि। त्यो भनेको के भन्दाखेरि हामीलाई चाहिने यही नै हो, प्रहरी नै हो हामीलाई चाहिने। किनभने बिगबिगी छ चोरहरूको, एकातिर चाहिँ नि लुटेराहरू हत्याराहरू छुटेछन् जेलबाट बाहिर छ।
तर हिजो युवा पुस्ता जसरी जलाए, जसरी तहस नहस पारे, आज देशैभरि युवाहरूले श्रमदान गरिरहेको अवस्था छ प्रहरी चौकी बनाउनुको लागि।
हो, यो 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 चाहिँ नि मैले हिजोको दिनमा देखाएको थिएन यस्तो।
तर यो त्यो आक्रोश, त्यो प्रहरी चौकी जलाउने आक्रोश भनेको त तिनै नेताहरूको विरुद्ध रहेछ, किनकि आज प्रहरी चौकी चाहिन्छ भनेर देशैभरि श्रमदान त भयो नि त।
हो त बिगारेको नै उहाँहरूले हो त। उहाँको मातहतमा प्रहरी होइन भने उहाँहरूको आक्रोश प्रहरीमाथि खनिएको हो के। उहाँहरू त सुटुक्क गइहाल्नुभयो घेराभित्र, अनि पर्यो को सडकमा? त्यही नागरिक पर्यो, त्यही सुरक्षाकर्मी सिडिओ साहब पनि भन्नु, सिडिओ साहबले पनि के अरे कुटाइ खायो भन्ने सुने मैले। पर्यो तल्लो तहको हो के पर्ने, आफ्नो जिम्मेवारी समयमा पुरा नगर्ने अनि जन आक्रोश चाहिँ नि सामना गर्न नसक्ने उहाँहरू, अनि त्यसको मार चाहिँ नि कहाँ पर्ने? तल्लो तहका मा पर्ने होइन। त्यसले गर्दा कसको कुन मात्रामा चाहिँ नि भूमिका थियो, तत्काल अब जेएनजीले पनि प्रेसर डेभलप गर्नुपर्छ। सरकार त अब लाग्नै पर्छ होइन। अब हेरौँ सरकारको क्रियाकलाप मन्त्रीमण्डलले पूर्णता पाएपछि थाहा भइहाल्छ होइन। त्यो दिन चाहिँ नि आओस्, गल्ती गर्नेहरू कटघरामा आउन्, कानुनले तिनीहरूलाई चाहिँ नि बयान लिन सुरु गरोस्, त्यो खुसीको दिन हुन्छ। जब अनुसन्धान गर्ने टिमले उहाँहरूको बयान लिन चाहिँ जब सुरु हुन्छ, त्यो चाहिँ नि त्यो सुखद क्षण चाहिँ हुन्छ। हेर्नु, मैले समेत अरू अरू धेरै व्यक्तित्वहरूले यहाँहरूकै मिडियामा, धेरै मिडियामा अब धेरै समय छैन, अब जनताहरूको धैर्यताको बाँध चाहिँ नि टुट्न थाल्यो, चरम निराशा छ। सरकारले बोकेको दायित्व जुन थियो नागरिकलाई चाहिँ नि सर्भिस दिन सकेन, आफ्नो जिम्मेवारी बोध सरकारले गर्न सकेन भन्ने कुरा त चरम असन्तुष्टि त तपाईँको एकदमै चाहिँ नि व्याप्त थियो। हेर्नुहोस्, समाजमा नागरिकहरूमा धेरै थियो, तर राज्य सञ्चालनमा रहेका नेताजीहरूले त्यो कुरा बुझ्नु भएन, बुझेर पनि बुझ पचाउनु भयो होइन। जनताप्रति के अरे उहाँहरूकै पार्टीको जिम्मेदार नेताहरूले भन्दा भन्दै पनि हामी सर्भिस डेलिभरीमा चुकेका छौँ, जनता निराश छन्, आक्रोशित छन्, कुनै पनि बेला घटना हुनसक्छ है, केही अप्रिय हुनसक्छ भनेर उहाँकै पार्टी पङ्क्तिका जिम्मेदार नेताहरूले पनि के अरे तपाईँको चिन्ता व्यक्त गर्दा गर्दै पनि शीर्ष तहका नेताजीहरूले त्यसलाई कुनै पनि महत्त्व दिएनन्। हेर्नुहोस्, त्यसमा पनि अब कस्तो परिस्थिति खडा उहाँहरूले नै गरिदिनु भयो भन्दाखेरि कुनै पनि घटना भयो भने त्यो घटनालाई सामान्य रूपमा लिदिने के, नागरिकप्रति अलिकति पनि के संवेदन के अरे नदेखाउने के, सिरियसनेस नदेखाउने घटनाहरू भयो नि, यहाँलाई थाहा छ। गोदावरी जाने बाटोमा भयो घटनाहरू, इम्बोस नम्बर प्लेटको घटनाहरू लिनुहोस् होइन। यो नागरिकको जीवनसँग गाँसिएका यी कुराहरूमा सरकारले आफ्नो रवैया के देखायो त? एकदम तानाशाही रवैया देखायो। कसैको कुरा सुन्दै नसुन्ने, आफै ठिक
हेर्नुहोस् त, आन्दोलन हुँदै थियो, जीएनजीहरूले आन्दोलन गर्दैछन् भन्ने कुरा थाहा थियो। प्रधानमन्त्रीज्यूको अभिव्यक्ति हेर्नुहोस् त, दुई चारजना केटाकेटी आउँछन्, आहा ऊ गर्छन्, फर्किन्छन्।
हो। मैले शिशिरजी यी कुराहरू नै बोल्न चाहेको। दसैँको मुखमा होइन, दसैँ आइसक्यो, अब 2-3 दिन 4 दिन अफिस खुल्छ होइन, दसैँको मुखमा चाहिँ नि नागरिक विरुद्धका चाहिँ नि के अरे क्रियाकलापहरू देखिए के हेर्नुहोस् है। अब जेनजीले चाहिँ नि त्यो बेलामा प्रतिबन्धित अवस्थामा रहेको सामाजिक सञ्जाल हैन को कुरा उठायो, मुलुकमा देखिएका तपाईँको भ्रष्टाचारजन्य क्रियाकलापहरू तत्काल रोक्नुपर्छ भन्ने माग अगाडि सार्यो हैन। सुशासन मुलुकमा भएन, कुशासन छ, सुधार किन भएन भनेर सरकारमाथि प्रश्न चिन्ह उठायो हैन। यस्ता जनताले पटक पटक धेरै पटक उठाएका समस्याहरूलाई नै जेनजीले चाहिँ नि सम्बोधन गर्ने हिसाबले आयो हेर्नुहोस्। अब उहाँले चाहिँ नि अब जिम्मेदार नेताजीहरूले केटाकेटी हुन्, आउँछन् जान्छन्, खेल्छन् जान्छन्।
जेएनजी पुस्ता त आफ्नो भविष्य सडकबाट खोज्नका लागि सडकमा आएको थियो, भविष्य खोज्न आएको थियो नि जेएनजी पुस्ता।
हेर्नु यो त जबकि उहाँहरूले निकट अतीतको घटना किन हेर्नु भएन?
अह अह
तपाईँको नागरिक समाजभन्दा पनि बङ्गलादेशमा, श्रीलङ्कामा हैन, तपाईँको इन्डोनेसियामा, अन्य देशहरूमा, केन्यामा हैन, हजुर फेरि यही बेला त भयो नि, यही बेला भयो हो।
फिलिपिन्समा, फिलिपिन्समा
फेरि त्यो गर्ने पनि को? जेनजीले नै हो, त्यहाँ पनि युवा पुस्तालै हो।
युवा पुस्ताले नै गरेको।
र यहाँको समस्या जे हो त्यो देशका समस्या पनि करिब करिब एउटै छ। हेर्नुहोस्, लुटिया छन्, 30 वर्षसम्म चाहिँ शासन सत्तामै छन्, डगमगाएकै छैनन्। डगमगाउने अर्को एक दशकसम्म पनि चाहिँ अवस्था देखिँदैन, 2 दशकसम्म पनि होइन।
हेर्नुहोस् त, लुटेको त रहेछ नि डिआई साहब।
हो
जसरी जिएनजीहरूले घर जलाए नेताहरूको, हेर्नुहोस् त, बोराका बोरा पैसा डढेको देखियो, हावामा उडेको देखियो, हेर्नुहोस् त, लुटेको त रहेछ नि।
हो शिशिरजी, एउटा के यही बेलामा तपाईँले उठाउनुभयो, म बोल्छु होइन। घर जलाउनु भयो उहाँहरूले होइन, तत्काल रिस उठ्यो होइन, कुटपिट पनि गर्नुभयो होइन, त्यो आक्रोश उहाँहरूले व्यक्त गरेको हो। तर मैले अब अहिले आएर धेरै कुराहरू त के अरे अप्रिय अवस्थाहरू त हामीले देखिसक्यौँ होइन। त्यो घर जलाउनुभन्दा अब महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि उहाँहरूसँग समय कम छ होइन। उहाँहरूले जुन जेनजीले पनि उठाएको, विभिन्न सङ्घ संस्थाले के अरे सतहमा ल्याएको, बुद्धिजीवीहरूले बेला बेलामा टिप्पणी गरेको र विपक्षी दलहरूले होइन के अरे टेबुल गरेका जुन छन् नि 25-30 वटा मुद्दाहरू, ठुला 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 नेताहरू के अरे को आरोप लागेको छ नि, उहाँहरूको संलग्नताको आरोप लागेको जुन 30-35 वटा छ क्यारे होइन ठुल्ठुलो मुद्दा, त्यो मात्रै मुद्दा उहाँहरूले एकदम संवेदनशील है, एकदम सिरियसली चाहिँ नि मुद्दा चाहिँ नि चलाइदिनु भयो भने सबैभन्दा ठुलो उपलब्धि नै त्यही हुन्छ हेर्नुहोस्। किनभने उहाँहरूसँग अब समयको पनि कम छ, इलेक्सनतिर पनि ध्यान दिनुपर्ने अवस्था छ होइन। एउटा एउटा समिति भन्नुहोस् कि आयोग भन्नुहोस् कि जुन भ्रष्टाचार जन्ने ठुला ठुला 30-35 वटा छ होइन, यो 10 वर्ष यतादेखिका, त्यो मात्र मुद्दा मात्रै अगाडि ठ्याक्कै दर्ता गरेर अनुसन्धान प्रक्रियामा प्रवेश गराइदिनु भयो भने त्यो जस्तो महत्त्वपूर्ण ऐतिहासिक निर्णय केही पनि हुन्न। घर त जल्यो, जलाउन हुन्न थियो, एउटा सचेत नागरिकको हिसाबले भन्दैछु म, कुटपिट पनि गर्न हुन्न थियो, कानुनी दायरामा ल्याउनु पर्थ्यो। किन घर त मलाई लाग्छ आजको मितिमा हजुर केही छैन, जल्यो म बनाइदिन्छु भनेर माफिया बिचौलिया सबैले त्यो कसको घर कसले जिम्मा लिने हो लिइसक्यो होला नि के, जग्गा त त्यही छ, 10-15 रोप्नी 5-7 रोप्नी सबैको। यो पालि त यो त अनावर गराइदिए हेर्नुहोस् त सम्पत्ति कति रहेछ है।
तर अब त्यो सम्भव होला र डिआई साहब? अब पनि बिचौलिया तिनै नेताका जसले चाहिँ यिनीहरू भ्रष्ट भए भनेर घरबाट घरै जलाएर लखेटेका छन् नेताहरू, तिनीहरू फेरि जनतामा जान सक्ने अवस्था बन्ला र अब फेरि?
अहिले होइन, मैले त्यो भनेको होइन, मैले भनेको सम्पत्तिको कुरा मैले गरेको के, किनभने त्यही भ्रष्टाचार यो विभिन्न पदबाटै यिनीहरूले भ्रष्टाचार गरेको त हो नि, त्योबाट आर्जित जुन चाहिँ नि घरहरू थियो नि, घर त जल्यो, जग्गा जमिन त त्यही छैन।
जल्यो।
अहिले त्यही जग्गा जमिनबाट उहाँहरूको अर्बौँको चाहिँ सम्पत्ति रहेको देखियो त होइन। त यो जुन 25-30 वटा ठुला ठुला मुद्दाहरू छन् नि, मुद्दाको जुन कुरा हामी फाइल खोलौँ फाइल खोलौँ भनेर उहाँहरूले नै धम्काइरहनुहुन्थ्यो नि जहिले पनि। आज काङ्ग्रेसको गभर्मेन्ट, भोलि एमालेको गभर्मेन्ट, पर्सि माओवादीको गभर्मेन्ट, फाइल खोलौँ फाइल खोलौँ, अब त्यही फाइलहरू उहाँहरूले खोल्नुपर्छ। अब त्यति मात्र 25-30 वटालाई पनि समय लाग्छ नि अनुसन्धान गर्न।
भनेको यो अहिले बनेको अन्तरिम सरकारले खोल्नुपर्छ त्यो फाइल,
त्यही गर्यो भने नै काफी छ, गर्ने नै त्यही हो। फेरि
भनेको सुशीला कार्कीको नेतृत्वको सरकारले त्यो कुरा खोल्नु पर्यो अब।
अब उहाँको दायित्व त्यही हो। फेरि अहिलेको चाहिँ प्राइम मिनिस्टरज्यू यो मानेमा चाहिँ नि मलाई लाग्छ एकदमै कटिबद्ध हुनुहुन्छ। उहाँले न्यायाधीश, प्रधान न्यायाधीश र निवृत्त भइसकेपछि पनि यो भ्रष्टाचारजन्य अपराधजन्य क्रियाकलापमा धेरै मिडियामा बोलेको मैले सुनेको छु होइन। स्वभाव पनि उहाँको चाहिँ नि गरेरै जानुपर्छ भन्ने खालको छ होइन। त्यसले गर्दा उहाँले त्यति मात्र गरिदिनु भयो भने धेरै टाढा जान पनि पर्दैन। हेर्नु, यति गरिदियो भने हाम्रो मुलुकले 10-12 सालको चाहिँ नि तपाईँको यो वार्षिक बजेट त्यहीँबाट आउँछ। यो चाहिँ नि राजस्व उठेन भनेर भन्सार नाकाका चाहिँ नि हाकिमहरूले चिन्ता गर्नै पर्दैन।
भनेको छानबिन गरेर जति पनि भ्रष्टाचार गरेर
छानबिन गरेर जेन्युन जो पाए त्यहीलाई होइन, यो चाहिँ नि अवसर हो हाम्रो भनेर जो पाए त्यसलाई होइन कि जो माथि प्रमाण छ कि भ्रष्टाचार गरेको जन्य प्रमाण छ। प्रहरीले त धेरै मुद्दाहरू त अनुसन्धान पनि गरिरहेछ क्यारे अहिले पनि होइन, प्रहरीले मात्र होइन, अख्तियारमै छ
तर कतिपय प्रमाणहरू त जले नि सर, अख्तियार जल्दाखेरि धेरै प्रमाणहरू जले भनेर भनिन्छ।
होइन। त्यसलाई रिकभर गर्न सकिन्छ, समय लाग्छ, रिकभर गर्न सकिन्छ। कुनै न कुनै कार्यालयबाट उठान भएका मुद्दाहरू हो त्यो होइन, त्यो मिसिलहरू चाहिँ नि तयार पार्न अलि समय लाग्छ,
तर प्रहरी प्रधान कार्यालय त अहिले पनि सग्लै छ।
सग्लै छ, एकदम ठिक छ। जिल्ला प्रहरी कार्यालय जसले चाहिँ नि मुद्दा दर्ता गर्छ त्यो पनि छँदैछ। राजस्व अनुसन्धानै धेरै छन् नि जसले कि यो तपाईँको आर्थिक चाहिँ नि हिनामिनाका मुद्दाहरू होइन, आर्थिक अपराधजन्य मुद्दाहरू हेर्छन् होइन। उहाँहरूमा जति पनि यो 30-35 वटा मुद्दाहरू विचाराधीन छ नि, यही मात्र चाहिँ नि हेर्न पनि उहाँहरूले भ्याउनुहुन्न कि किन समय छैन, चुनावतिर पनि ध्यान दिनु पर्यो होइन।
तर डिआई साहब यतिखेर हेर्नुहोस् त, पुराना पार्टीका नेताहरू जो ठुला नेताहरू त यति बेला कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, सायद नेपाली सेनाको कब्जामा हुनुहुन्छ अथवा नजरबन्दमा हुनुहुन्छ अघोषित रूपमा, त्यो थाहा छैन। तर जो बाहिर छन् नेताहरू उनीहरूले भनिसकेको अवस्था छ, सरकार हिजो बन्यो, हिजो मात्रै प्रधानमन्त्रीले शपथ लिनुभयो, हिजैबाट आजैबाट बहस सुरु भयो कि यो सरकार असंवैधानिक हो, राष्ट्रपतिले संविधानलाई मिच्नुभयो, अब हामी अदालत जान्छौँ, अब यो अहिलेको सरकार हामी रहन दिँदैनौँ भन्ने किसिमका अभिव्यक्तिहरू नेताले राख्न थालिसके।
जाने छुट त छ उहाँलाई, विगतमा पनि यस्तै प्रकृतिको सरकार बन्दाखेरि होइन तपाईँको रिट त परेकै हो होइन। अब यो मुद्दा यो सरकार हिजो बनेपछि रिट पर्छ भनेर त हामीले हिजो नै सोचिसकेका छौँ होइन। त्यसमा त अब राष्ट्रपतिज्यूले उहाँमा निहित चाहिँ नि होइन यो अवस्थामा चाहिँ नि फुकाउने संवैधानिक गाँठो होइन, फुकाएरै मार्ग चाहिँ नि प्रशस्त गर्नुभयो होला होइन। संविधानविदहरूसँग त उहाँले 3 दिनसम्म त सल्लाह नै गर्नुभयो अन्तिम समयसम्म पनि होइन। त्यो अदालतमा जाने के अरे अदालतमा उहाँहरू जाने र अदालतले त्यो रिटमाथि गर्ने व्याख्या बेग्लै कुरा भयो होइन। तर पनि के भन्दाखेरि अब अहिले चाहिँ नि धेरै जनताले परिवर्तन खोजेका थिए धेरै वर्षदेखि, अहिले परिवर्तनको चाहिँ नि ठ्याक्कै चाहिँ नि हामी परिवर्तनलाई स्वागत गर्ने चरणमा छौँ होइन। मेच्योर भइसकेका छैन नि यो अवस्था त होइन। भोलिबाट सम्भवतः प्राइम मिनिस्टरज्यूले चाहिँ नि कार्यालयमा के अरे आफ्नो के अरे काम सुरु गर्नुहुन्छ होइन, सार्वजनिक बिदाको दिन पऱ्यो।
आज त यसै पनि सार्वजनिक बिदाको दिन पर्यो।
त्यसले गर्दा अब यो त यो यो कदमलाई हामीले त स्वागत गर्नै पर्छ होइन। तर धेरै तपाईँको मुलुक चाहिँ नि अब अहिले यो आन्दोलनकै कारण होइन, हुन त जेएनजीले चाहिँ नि ऐतिहासिक सफलता चाहिँ नि दिलायो मुलुकलाई होइन। तर त्यसपछि हेर्नुहोस् त जब उनीहरूले आन्दोलन जुन सुरु गरेको थियो त्यो आन्दोलनलाई माध्यम बनाएर लुटी खान पल्केका होइन विभिन्न, अब कहाँबाट आए आए त्यति व्यक्तिहरू, जेएनजीको त संलग्नता होइन केही पनि होइन,
पहिलो दिनको आन्दोलन त जेएनजीको हो, तर भोलिपल्ट जुन विध्वंस भयो,
भोलिपल्टको होइन नि। त्यही त पहिलो दिनको आन्दोलन त उहाँहरूकै हो, उहाँहरूले नै सफल गराउनु भएको त्यत्रो 19 जना आफ्नो होइन त्यो समूहका चाहिँ नि होनहार चाहिँ नि युवाहरूलाई गुमाउनु भयो उहाँहरूले पनि, हामीले पनि गुमायौँ होइन, मुलुकले देशले नै गुमायो।
तर त्यो जुन जेएनजीको आन्दोलनको पहिलो दिनमा त्यत्रो विध्वंस भयो, जेएनजीको तर्फबाट मात्रै करिब 3 दर्जन जेएनजीहरूले शहादत प्राप्त गरे भनेर भनिएको छ यति बेला।
हो
टोटल आन्दोलनमा मृत्यु हुनेको सङ्ख्या त 50 भन्दा माथि नाघिसकेको भनेर आँकडा बाहिर आएको छ।
हो हो हो
तर त्यो पहिलो दिनको जुन विध्वंस मचाउने जिम्मेवारी त त्यतिखेर सरकारले लिनु पर्ला नि डिआई साहब।
पर्छ, किन पर्दैन? सरकारकै अब त्यहाँ
त्यतिखेरको सरकार सिङ्गो सरकारै कारवाहीको दायरामा आउने भयो नि अब।
हो एकदम आउँछ नि, किन आउँदैन? तपाईँको नेपाल प्रहरी त एउटा माध्यम हो शान्ति सुरक्षा राख्ने होइन, शान्ति सुरक्षा राख्न फिल्डमा जाने एउटा अङ्ग हो होइन। त्यो अङ्गलाई परिचालित गर्ने त नेपाल गभर्मेन्टले हो होइन, जिल्ला सुरक्षा समितिले हो। जिल्ला सुरक्षा समितिको अध्यक्षलाई गृह मन्त्रालयले नियुक्त के अरे गृह मन्त्रालयले खटाउँछ, आदेश दिन्छ होइन। हुन त यो शान्ति सुरक्षा राख्ने सवालमा स्थानीय प्रशासनले सिटिओ साहबलाई नै सम्पूर्ण अधिकार दिएको छ होइन। त्यसले गर्दा सरकारको जिम्मेवारी हो होइन, ठुलो क्षति भएको छ होइन। अब प्रहरीको तर्फबाट पनि कुन कस्तो परिस्थिति उत्पन्न भयो त्यहाँ चाहिँ नि सोझै गोली हान्नुपर्ने अवस्था आयो होइन। त्यो त अब आज पाँचौँ दिन भइसक्यो होइन। त्यो त पक्कै पनि अहिले बनेको सरकारले छानबिनको दायरामा त ल्याउला सबैलाई होइन, छानबिन पनि हुनपर्छ होइन।
भनेको त्यत्र युवामाथि कुन अवस्थामा गोली चल्यो?
कुन अवस्थामा चल्यो, चलाउनु पर्ने अवस्था थियो कि थिएन होइन, त्यो सम्पूर्ण कुरा त अब घटना त भइसक्यो होइन।
तर डिआई साहब, त्यही घटना भएको दिनमा हेर्नुहोस् त, युवा पुस्ता सडकमा आएको छ। हाम्रो कानुनमा अथवा प्रहरीको सङ्गठनको कानुनमा पनि स्पष्ट रूपमा लेखिएको होला कि आन्दोलनकर्मीहरूलाई यदि दबाउनै पर्ने अवस्था आयो, नियन्त्रण गर्नै पर्ने अवस्था आयो भने रबर बुलेट चलाउनु पर्ने होला।
हो हो
तर त्यहाँ त सिधा सिधा मेटल बुलेट चलेका छन्, यहाँले पनि देख्नु भएको छ भिडियोहरू।
हजुर हजुर हो होइन।
त्यो कसले गरायो जस्तो लाग्छ यहाँलाई? जिम्मेवारी कसले लिने भन्ने कुरा हो?
अब जिम्मेवारी त सरकारले लिने हो नि, सरकार नै सर्वेसरा भइसकेपछि होइन। अब एउटा कुरो तपाईँले मेटल गोलीको कुरा गर्नुभयो होइन, प्रहरीले धेरै पहिलादेखि नै चाहिँ नि भिड नियन्त्रणमा जाँदाखेरि प्रयोग गरिने होइन नन फ्याटल वेपनहरू चाहिँ नि चाहियो भनेर धेरै वर्षदेखि मलाई लाग्छ एक दशकैदेखि चाहिँ नि माग गरिरहेको जस्तो मलाई लाग्छ। केही समय अगाडि पनि नेपाल प्रहरीको प्रवक्ताले बोल्नु भएको छ होइन, हामीसँग चाहिँ भिड नियन्त्रणका साधनहरू अभाव छ भन्नुभएको छ, त्यो सही कुरा पनि हो। मै चाहिँ नि सेवा निवृत्त हुँदा पनि त्यो समस्यासँग चाहिँ नि मुकाबिला गरेर आएको हो होइन। मै निवृत्त हुनुभन्दा एक वर्ष अगाडि ठुलो चाहिँ नि के अरे आन्दोलन फेस गरेर आएँ मैले होइन। त्यो बेला पनि हामीले चाहिँ नि घातक हतियार चाहिँ नि प्रयोग गरेकै हो मेरै कमान्डमा होइन। अब हामीले माग्दा माग्दा पनि पाएको छैन, मैले पनि सायद नहोला होइन। सरकार चाहिँ मलाई लाग्छ अहिले त हतियार खरिद गर्ने प्रक्रियामै थियो क्यारे होइन। तर फिल्डमा चाहिँ नि प्रहरीले घातक हतियार बोकेर चाहँदैन कि ऊ पनि जानलाई होइन, किनभने त्यहाँ सिचुएसन कुन बेला कस्तो हुन्छ होइन, अनुमान त अहिले नै गरेर त हामी जाँदैनौँ नि होइन। यो हुन्छ, यो भयो भने यो गर्छु, यो भयो भने यो गर्छु भनेर त त्यो त अकस्मात चाहिँ नि डेभलप हुने अवस्था हो नि त्यो त होइन।
तर त्यस दिनको घटना त हेर्नुहोस् त, जिएनजीको समूहले बकाइदा जिल्ला प्रशासन कार्यालयमा हामी आन्दोलन गर्दैछौँ भनेर निवेदन पनि दिएको रहेछ, निवेदन स्वीकृत पनि भएको रहेछ, त्यही एरियामा आन्दोलन गर्न दिने भनेर ठाउँ पनि उपलब्ध गराइएको रहेछ।
हो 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 तपाईँले पनि चाहिँ हेर्नुभयो होला, यो कुरो मैले बोल्नै पर्छ। तपाईँको त्यही दिन बिहान एकजना जेएनजीको विद्यार्थी नानीले आन्दोलनमा सहभागी भइरहेकाहरूलाई चाहिँ नि कसम खुवाएको दृश्य मैले देखेको थिएँ कि कबोल गराएको। हामी अब हाम्रो आन्दोलन अब सुरु हुँदैछ, कसैले पनि बोट बिरुवा नउखेल्नु होला, नभाँच्नु होला, ढुङ्गा कसैले कसैलाई नहान्नु होला, बाटो अवरोध नगर्नु होला लगायतका होइन कुराहरूमा उहाँहरूलाई कमिटमेन्ट चाहिँ नि उहाँले गर्दै हुनुहुन्थ्यो कि उहाँले अपिल पनि गर्दै हुनुहुन्थ्यो। र त्यो जम्मा भएका चाहिँ नि आन्दोलनकारीहरूले त्यो स्वीकारेको पनि अवस्था थियो। मैले भने के भन्दाखेरि हतियार नलिकन होइन, स्वस्फूर्त रूपले जेन्युन माग त्यो पनि होइन, एउटा जीवन पद्धति बनिसकेको, जिउने आधार बनिसकेको तपाईँको सोसियल मिडिया होइन, एउटा तपाईँको सबै नेताजीहरूको बालबच्चा जस्ता चाहिँ नि भाग्यमानी त हुँदैनन् नि, किनभने प्यारेन्ट्सहरू गरिब हुन्छन्, उहाँहरूले काम गरेर ल्याएर चाहिँ पाल्नुपर्छ होइन। एउटा चाहिँ नि शिक्षा पठन पाठन गर्ने माध्यम पनि भएको थियो, ट्युटर पनि भएको थियो यो त सोसियल मिडिया होइन त। ट्युसन पढ्न जाँदाखेरि आजभोलि फिस हेर्नुहोस्, यो त ट्युटरको पनि काम यसले गरिरहेको थियो, कति सजिलो थियो कि अर्थोपार्जन पनि भइरहेको थियो,
यो पुस्ता त जिएनजेड पुस्ता भनेकै सामाजिक सञ्जालको पुस्ता हो, जुन पुस्ता घरमा सामाजिक सञ्जाल हेरेर, युट्युबमा भिडियो हेरेर, फेसबुकमा भिडियो हेरेर, ब्लग हेरेर अल्झिरहेको थियो।
अल्झिरहेको हो त। विश्वसँग सेकेन्ड सेकेन्ड परिचित युवा थियो कि यो डिजिटल युथहरू थिए होइन, थिएन यिनलाई होइन।
राजनीतिसँग त इन्ट्रेस्ट थिएन यो पुस्तालाई।
शिशिरजी, आन्दोलनको सुरुवात सत्ता लागि भनेर त गर्नुभएको होइन। हामीलाई राज्यका विभिन्न बडीहरूमा हाम्रो संलग्नता, हाम्रो पनि हिस्सेदारी चाहिन्छ है भनेर त होइन। यही सिम्पल मागहरू त हो,
व्यवस्था परिवर्तनको कुरा पनि थिएन।
थिए केही पनि थिएन। यो भ्रष्टाचार भयो, यो ठिक छैन,
तर भोलिपल्ट त आफ्ना कलिला नानीहरूको रगत सडकमा बगेको माथिल्लो पुस्ताले आमा बुवाले देख्न सकेनन्।
सकेनन्। अर्को मलाई त अचम्म के लाग्छ भने अहिले सडकका त्यो नानी बाबुहरूको त्यो रगत सुकिसकेका छैन। विभिन्न पार्टीका हिजोका है जसलाई देख्ने बित्तिकै जनताले चाहिँ नि मनै पराउन्नन्, तिनीहरूको विज्ञप्ति आइरहेछ। ल हेर्नुहोस् त, भटाभट बोलिरहेछ, 4-5 दिन पनि भएको छैन, त्यो रगत चाहिँ नि के अरे सुकिया पनि छैन।
भटाभट बोलिरहेका छन्।
हेर्नुहोस् त, कत्रो यो ऊ नभएको, लाज नभएको।
होइन, उनीहरूले ल्याएको तिनै हिजोका दिनमा हिजो मात्रैको आन्दोलनमा जीएनजे पुस्ताले लखेटेका नेताहरूले अहिले भनिरहेका छन् हामीले ल्याएको उपलब्धि खोसिने डर भयो भनेर।
हेर्नुहोस् त्यो के ल्याउनु अब उपलब्धि। मैले तपाईँहरूको टेलिभिजनमा भन्छु कि अरू अरू मिडिया सधैँ भन्छु, हो यो उहाँहरूकै then हो गणतन्त्र आउनमा, ठुला दल हो, उहाँहरूलाई मैले तपाईँसँगै हो जस्तो लाग्छ धेरैसँग। मैले आन्दोलन भइरहँदा पनि, अहिले 5 दिन अगाडिको आन्दोलन भइरहँदा पनि र आन्दोलन सकिने बित्तिकै होइन, सायद बरु उहाँको पार्टीको नेताले बोल्नु भएको छैन, मैले बोलेको छु। जुनसुकै परिवर्तनमा पनि ठुला दलहरू पनि साक्षी छन् है, होइन। अहिले पनि ठिक छ, अन्तरिम सरकार बन्छ, स्वागत योग्य बन्नै पर्छ, माग पनि त्यही हो होइन। गतिविधि सरकारले अगाडि बढाउनुपर्छ, ठिक छ, तर राष्ट्रिय इस्युहरूमा यी ठुला ठुला दलहरूलाई चाहिँ नि के अरे बाहिर राख्न हुन्न है, होइन। यिनीहरूको पनि सहभागिता चाहिँ अनिवार्य हुनुपर्छ भनेर त मैले आन्दोलनको दिनदेखि नै बोलिरहेको छु। तर अहिले उहाँहरूको सहभागिताको अर्थ त यो होइन। हेर्नुहोस्, विद्यार्थी भाइ बहिनीहरूको रगत चाहिँ सुकिया पनि छैन, अब हामीले ल्याएको चाहिँ नि आन्दोलन गुम्ने खतरा छ भने चाहिँ अरू के के आज विज्ञप्ति चाहिँ नि फेसबुकमा मैले हेरेको थिएँ होइन। यो उहाँहरूलाई कति सकस भएको छ ल हेर्नुहोस् त, 5 दिन पनि भएको छैन, सत्ताभन्दा बाहिर बस्नु परेको पीडा त होला नि। यो ठुलो दललाई उपेक्षा गर्नै हुन्न कुनै पनि हालतले।
तर जुन सरकार बनेको छ नि डिआई साहब, यही संविधान अन्तर्गत यही संविधानभित्र रहेर सरकार बनेको छ।
हजुर
अब जीएनजेको माग त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्नुपर्छ देशमा भन्ने छ।
हो,
तर यही संविधानले त प्रत्यक्ष निर्वाचित कार्यकारीको कुनै परिकल्पना गरेको छैन
परिकल्पना गरेको छैन। त्यो हुने बित्तिकै सांसदहरू मन्त्री बन्न पाउँदैन, प्रत्यक्ष निर्वाचितले नै चाहिँ नि के अरे समाजका विभिन्न व्यक्तिहरूलाई ल्याएर मन्त्री बनाउने हो।
भनेको जीएनजीको यो उपलब्धिमाथि पनि अर्को घात प्रतिघात हुने खतरा त देखिन्छ अझै पनि।
उहाँ सचेत हुन जरुरी छ, हेर्नु, सचेत हुन जरुरी छ। अब उहाँहरू अहिले पनि अझ पनि त्यो नेताजीहरू चाहिँ नि नेपालको राजनीतिबाट अब चाहिँ नि अझै टाढा जाने अवस्था, अझै छोडि नै हाल्ने अवस्था त म त देख्दिनँ। हुन त एमालेको
र भन्न त भनेका छन् हामी सच्चिन तयार छौँ, हामीले गल्ती गरेका हौँ भनेर त भनिसके।
होइन, सच्चिन तयार भन्नाले फेरि के सच्चिएर राज्य संस्थामा चाहिँ आउने हो र? एउटा एमालेको एकजना युवा नेता र काङ्ग्रेसको युवा नेताले बोल्नु भएको छ घटनाको भोलिपल्टै, हामीबाट गल्ती भएकै हो, अब नेतृत्व परिवर्तन गरेर, त्यो भनेको अब शीर्ष नेताहरू अब विश्राम गर्नु भन्न चाहेको होला, मैले बुझ्दा त्यो हेर्दा भोलिपल्टै हो यो आन्दोलन हुने बित्तिकै गल्ती हामीबाट भएकै हो, हामी सच्चिनुपर्छ, नेतृत्व परिवर्तन कसरी गर्ने गरेर चाहिँ पार्टीलाई चाहिँ नि अगाडि बढाउनुपर्छ भनेर भोलि मैले चाहिँ नि विज्ञ उहाँहरूको चाहिँ नि फेसबुकको त्यो स्ट्याटस चाहिँ हेरेको थिएँ मैले। हेर्नुहोस्
अब दिया साहब के हुन्छ, जसरी शीर्ष नेताहरू यति बेला नेपाली सेनाको अघोषित नजरबन्दमा हुनुहुन्छ, नेपाली सेनाले नै उहाँहरूलाई राखेको छ, बाहिर आउन दिएको छैन भनेर भनिन्छ।
हजुर,
अब यो अवस्था कहिलेसम्म रहन्छ? चुनावसम्मै उहाँहरूलाई बाहिर आउने वातावरण बन्दैन, के हुन्छ?
ए यस्तो छ होइन, त्यस्तो त नहोला होइन। अघोषित नजरबन्द त म त्यसलाई लिन्न होइन, सुरक्षालाई प्राथमिकता दिएको जस्तो लाग्छ। किनभने नेताज्यूहरू अघोषित नजरबन्द हो भने नेताज्यूहरू मैले मिडियामा पनि पढेँ, प्रचण्डजीहरू अन्य चाहिँ दोस्रो तहका नेताजीहरू फ्रिक्वेन्टली शीतल निवास आउँदै राष्ट्रपतिले बोलाउँदै सल्लाह गर्दै गइरहेको त के अरे न्युजमै आएको छ नि होइन, सबै जहाँ छ।
प्रचण्ड भेट्न जानुभएको कुरा आएको थियो।
त्यसले गर्दा उहाँ नजरबन्द भन्ने अब अहिले मिडियाले जे भन्दै पनि हुन्छ होइन। अब अहिले विश्वास गर्ने वातावरण पनि छ फेरि होइन, किनभने आर्मीकै ब्यारेकमा हुनुहुन्छ उहाँ, त्यस्तो हुँदैन। आर्मी, नेपालको आर्मीले त्यो आजसम्म अभ्यास पनि गरेको छैन होइन। राजतन्त्रलाई 247 48 वर्षसम्म सेक्युरिटी दिएर त्यो राज संस्थाको एउटा परिवारको सदस्य चाहिँ जस्तो बसेको 247 47 वर्षको देनशाही नेपाली सेना होइन ले चटक्क नागरिकको चाहिँ नि फेभरमा उभिदियो, देश र जनताको फेभरमा उभिया होइन। ज्ञानेन्द्र शाहले सत्ता चाहिँ नि छोडेर जाँदाखेरि होइन, त्यसले गर्दा नेपाली सेनाले चाहिँ नि सुझबुझका
अनि अहिले पनि नेपाली सेना जीएनजीकै फेभरमा उभिदियो नि।
उभिदियो। त्यही त भने मैले त्यही कुरालाई जोडेको होइन। अहिले पनि चाहिँ नि नेपाली सेना नेपाल र देशको चाहिँ नि फेभरमा उभियो होइन, आफ्नो भूमिका उसले समन्वयकारी भूमिका इमान्दारीका साथ देखाइदियो होइन। त्यसले गर्दा कसैलाई भूमिगत चाहिँ नि नजरबन्द सदरबन्द भन्ने त्यो कुरा होइन। अब सेक्युरिटीलाई प्रायोरिटी दिनुपर्छ होइन। अब अहिलेको अवस्थालाई सेक्युरिटी समीक्षा हुन्छ हेर्नुहोस्। अब केन्द्रीय लेभलमा होला होइन वा जिल्ला लेभलमा होला, काठमाडौँको हकमा है, कि केन्द्रीय सुरक्षा समितिको बैठक बस्ला कि जिल्ला सुरक्षा समितिको बैठक बसेर नेताहरूको थ्रेटको चाहिँ नि स्ट्याटस चाहिँ नि अहिले के छ, अवस्था के छ, त्यो गरेर मात्रै उहाँहरूलाई जानकारी दिएपछि अनि उहाँहरूले आफ्नो इच्छा अनुसार आफ्नो मुभमेन्ट चाहिँ नि गर्ने हो कि के गर्ने हो होइन, त्यो गर्नु होला उहाँहरूले होइन। त्यो अवस्था चाहिँ नि अहिले नै चाहिँ आइसकेको जस्तो मलाई लाग्दैन, किन अहिले पनि
तर डिआई साहब हेर्नुहोस् त, जीएनजीको माग मैले अघि पनि भने यहाँलाई, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जीएनजीको मुख्य माग हो।
हो
यो संविधानले त्यसको परिकल्पना गरेको छैन।
छैन
अब जीएनजी पुस्ताहरू आफ्नो अडानमा अडिग रहे भने संविधान परिवर्तन गर्नका लागि त संसद चाहिएला। त्यस्तो अवस्थामा यो संविधानै फेलियर भएर अब अन्तरिम संविधानै बन्नुपर्ने हो कि जस्तो अवस्था पनि देखिएको छ।
होइन। अब त्यसमा व्यापक चाहिँ नि बहस पनि बाहिर आइसकेको छ होइन। त्यो एउटा वे आउट त निस्केला नि, मुलुकलाई बन्धक चाहिँ नि बनाएर राख्न त कहाँबाट मिल्ला र? समसामयिक चाहिँ नि सुधार को त हामीले संविधानले पनि परिकल्पना गरेको छ नि त होइन र?
भनेपछि यही संविधानभित्र बसेर फेरि पनि योभन्दा अगाडिको जस्तै दलीय प्रथाबाट संसद चुनिएर आएर संसदबाट प्रधानमन्त्री बन्ने प्रक्रियामै फेरि मुलुक गयो भने त फेरि निकास त निक्लिँदैन मुलुकको।
छ नि। हजुर हजुर, निस्किँदैन होइन। निकास निकाल्न पर्छ, मुलुकलाई बन्धकी बनाउन पाइँदैन। यति क्षति भोगिसक्यो हेर्नुहोस् त। अहिले आर्थिक चाहिँ नि के अरे जुन के अरे सरकारलाई भनौँ न राज्यलाई आर्थिक दायित्व यति थप दिएको छ। चुनाव आउँदैछ हेर्नुहोस् त, आसन्न अब 6 महिनाभित्र चुनाव गराउने भनेको छ होइन। तपाईँको चुनाव सम्पन्न गर्न पनि गाह्रो छ, सरी, चुनाव सम्पन्न गर्न पनि आर्थिक दायित्व चाहिँ नि बढी नै हाल्छ होइन। त्यसले गर्दा मुलुकलाई अब चाहिँ नि बन्धक बनाउने कल्पना कसैले पनि गर्न हुन्न होइन। यदि त्यो अवस्था आयो भने चाहिँ नि विध्वंस चाहिँ नि निम्तिने सम्भावना फेरि पनि म देख्छु। हेर्नुहोस्, अब त त्यसलाई चाहिँ नि नेरो डाउन गर्दै जानु पर्यो नि, ठुला ठुला समस्याहरूलाई त अब नेरो डाउन गर्दै जानु पर्यो नि।
तर महत्त्व
संविधान पुनर्लेखन हो कि संशोधन हो कि, मैले त्यही भएर भन्छु कहिले पनि अहिलेको अवस्थामा होइन, नेताजीहरूलाई भागाभागको अवस्था आयो, उहाँकै कारणले गर्दा घर फोडियो, उहाँहरूलाई कुटपिट गरियो, दुर्भाग्य भयो कि होइन। अब अहिले पनि यी जति समस्या तपाईँले भन्नुभयो नि संवैधानिक समस्याहरू, त्यसमा त चाहिँ ठुला दलहरूको पनि सहभागिता त अनिवार्य हुन्छ नै हेर्नुहोस् होइन। मैले त्यही भएर आन्दोलनकारीलाई त्यही बेलादेखि नै मैले भनेको थिएँ, परिवर्तन तपाईँहरूकै नेतृत्वमा हुनुपर्छ, जरुरी पनि भइसक्यो। त्यसपछि तपाईँहरूले कमान्ड सम्हालेपछि ठुला दलहरूलाई पनि होइन तपाईँले के अरे मूल उसभित्र ल्याउनु पर्छ र विभिन्न इस्युहरू हुन्छ नि, त्यो ठुला दलको सहभागिता बिना चाहिँ नि सम्भव हुन्न है भनेर मैले बोलेकै छु। त्यसले गर्दा यो अवस्था आयो भने पनि उहाँहरूको भूमिका पनि त चाहिँ नि हुने नै भयो।
तर यति बेला अर्को चर्चा छ, प्रधानमन्त्री त पाएको छ, अन्तरिम सरकारको प्रधानमन्त्री बन्नु भएको छ सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश।
हजुर,
तर अब मन्त्रीमण्डल कसरी बन्ने, कस्तो मन्त्रीमण्डल बन्यो भने समयमै यो देशले निकास पाउँछ र जनताबाट निर्वाचित प्रधानमन्त्री पाउँछ? डिआई साहब, यहाँलाई के लाग्छ?
अब पोलिटिकल पार्टीको भन्दा बाहिरका व्यक्ति ल्याउनुपर्छ भनिएको छ होइन। अब अहिले नै अब मन्त्रीहरूको नामहरू चाहिँ नि अब छनौट गर्दै हुनुहुन्छ होला उहाँहरूले होइन। मुख्य कुरा राम्रो व्यक्ति ल्याउनुपर्छ होइन। कुनै पार्टीसँग चाहिँ नि आबद्ध नभएको, पार्टीको के अरे आरोप नलागेको व्यक्ति होइन, नागरिक समाजका ठुला ठुला अझै चाहिँ नि महत्त्वपूर्ण मैले त मिनिस्ट्री चाहिँ नि कुन देखेको छु भने आर्थिक अर्थ मन्त्रालय। अर्थ मन्त्रालयमा धेरै नेपालको अर्थतन्त्र र अर्थव्यवस्था अर्थनीति बुझेको व्यक्ति ल्याउन जरुरी छ। हेर्नुहोस्, आर्थिक सङ्कट छ होइन, कर्मचारीहरूको लागि तलब खुवाउन मुलुकले पहिले नै चाहिँ नि आर्थिक तपाईँको यो माओवादीको चाहिँ त्यत्रो वर्षको द्वन्द्व झेल्यो बिचमा 62-63 को आन्दोलनले त्यत्रो क्षति बेहोर्यो। त्यसपछि तपाईँको 72 सालको चाहिँ नि तपाईँको के अरे भूकम्पले तहस नहस पार्यो हाम्रो अर्थव्यवस्था।
भूकम्प आयो,
अलिअलि चाहिँ बामे सर्दै थियो, तपाईँको कोभिडले चाहिँ नि फलै पारिदियो, नाकाबन्दी भयो।
त्योभन्दा अगाडि नाकाबन्दी भयो।
अब हेर्नुहोस् अहिले केही वर्षदेखि आर्थिक मन्दीमै मुलुक चाहिँ नि चलिरहेको बेला फेरि यो दुर्घटना भयो। हेर्नुहोस् त सरकारी चाहिँ नि साधन भवन, केन्द्रीय प्रशासनिक भवनहरू हेर्नुहोस् त कति क्षति भएको छ। र सँगसँगै अहिले हामीले सरकार आयो राम्रो भयो पनि भनिरहेछौँ र साथसाथै यो घटनामा संलग्न भएका व्यक्तिहरू, किनभने जेनजीले आफ्नो भूमिका होइन है भनेर उसले आन्दोलन फिर्ता लिइसकेका थियो, लिएपछि चाहिँ नि जति विध्वंस भयो त्यसपछि भएको छ।
नेताका घर त जलिसकेका थिए, प्रधानमन्त्रीले राजीनामा दिनु अगाडि केही नेताका घरहरू जलिसकेका थिए, तर सिंहदरबार जलेको थिएन, न्यायको मन्दिर सर्वोच्च अदालत जलेको थिएन, अख्तियार जलेको थिएन, बालुवाटार जलेको थिएन।
हो हो जलिसकेको थियो, हो थिएन, जलेको थिएन, त्यो ढिलो जल्यो, ढिलो जल्यो त्यो त्यस
भाटभटेनीका धेरै भाटभटेनीहरू साँझ पख जलेका छन्।
हो। त्यसले गर्दा त्यो घटना त्यस्ता व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याएन भने मनोबल यिनको बढ्छ। फेरि हेर्नुहोस् मनोबल बढ्छ, भोलि अर्को सिभिलियनको घर पनि टार्गेट हुन सक्छ। र अर्को ठुलो कुरा अहिले 1000 कैदीहरू मध्ये जम्मा 2-2.5 हजार मात्र आएका छन्।
11,500 अहिले पनि फरार छन्।
हेर्नुहोस् अहिले कुनै ठाउँमा आन्दोलन फेरि चर्कियो भने त्यो दुर्भाग्य हुन्छ। किन हुन्छ? यी सब त्यो जघन्य प्रकृतिको मुद्दामा संलग्न भएका व्यक्तिहरूले त्यसलाई अवसरको रूपमा लिन्छन् है। फेरि अर्को दुर्घटना हुन्छ ठुलो। अहिले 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 तराईतिरको जिल्लाका चाहिँ नि महिला दिदीबहिनीहरूको सोसियल साइडमा मैले रोएको चाहिँ सुनिरहेको थिएँ है, हामी नै पीडित हो, अब पीडक चाहिँ नि जेलबाट छुट्यो, हामी कहाँ जाने, हाम्रो सुरक्षाको ग्यारेन्टी कसले लिने, रुँदै हुनुहुन्थ्यो, मैले हेरेको थिएँ। हेर्नुहोस् कति चिन्ता होला के नागरिक जनतालाई सकसै छ के चारैतिरबाट। हिजो चाहिँ नि सरकारबाट चाहिँ नि नागरिकले न्याय पाएनन्, आज चाहिँ नि यो अवस्थाले ल हेर्नुहोस् जता पनि पिसिने त नागरिकै हो। यो कुराहरू पनि छन् सिरियसली होइन, गम्भीरताका साथ यो सरकारको जे होस् काँधमा ठुलो महत्त्वपूर्ण जिम्मेवारी
तर अर्को एउटा चर्चा छ नि डिआई साहब, भोलिको दिनमा संवैधानिक रिक्तताका कारण अथवा संविधानले परिकल्पना नगरेका कारण यो सरकारले वैधानिकता प्राप्त गरेन, कानुन त अन्तरिम सरकारले वैधानिकता प्राप्त गरेन भने देशमा सङ्कटकाल लाग्न सक्छ र सबैभन्दा मुख्य जिम्मेवारी अहिले पनि नेपाली सेनाको हातमा छ भनेर भनिन्छ।
सक्छ एकदम हो त।
भनेको भोलिको दिनमा सङ्कटकाल लाएर भए पनि नेपाली सेनाले नेपाल निर्वाचन गराउनुपर्छ।
देशलाई त जोगाउनु पर्यो नि, देशलाई जोगाउनु पर्यो, नागरिकलाई जोगाउनु पर्यो, नागरिकको जीव धनको चाहिँ नि सुरक्षा गर्नु पर्यो। त्यसमा हामी नागरिकले पनि त्यो बेला सेनालाई चाहिँ नि साथ दिनुपर्छ होइन। किनभने जहिले पनि यो राजनीतिको यो के अरे यही पदकै कारणले गर्दा होइन, राजनीति सत्ता र शक्तिकै चाहिँ नि के अरे आसपास हाम्रो नेपाली राजनीति घुमिरहेछ नि। कसैलाई पनि जिम्मेवारी बोध तपाईँले देख्नु भएको छ? छैन नि। अहिले पनि उहाँहरूले संवैधानिक अडचन छ भने उहाँहरू बसेर मिलाउनु पर्छ
भनेको जिएनजीको मागलाई सम्बोधन गर्नै पर्छ।
पर्छ नि, किन पर्दैन? त्यत्रो चाहिँ नि क्षति भएको छ, त्यो उहाँहरूलाई पनि कति दुःख लाग्यो पक्कै पनि, के ठुला राजनीतिक दलका नेताजीहरूलाई पनि दुःख लागेको छ हेर्नुहोस् पक्कै। त्यत्रो आफ्नो उहाँहरूको नाति नातिना सरह चाहिँ नि बितेका छन् गोली लाएर हेर्नुहोस् त, कसैलाई छाती टाउकोमा, त्यो पीडा त उहाँहरूलाई पनि छ नि होइन।
हेर्नु त, सत्तामा बसेका दुई चारजना व्यक्तिहरूको
दुई चारजनाको अहमले गर्दा, घमण्डले गर्दा हेर्नुहोस् यत्रो भयो हेर्नुहोस् त, एउटा नाति नातिनाका उमेरका चाहिँ नि गए, त्यो परिवारको त के अरे भविष्य गयो हेर्नुहोस्।
यत्रो विध्वंस भयो।
इन्जिनियरिङ पढिरहेको थिए, कोही डक्टरी पढिरहेको थिए हेर्नुहोस् त, बाबुआमाले मेहनत गरेर राज्य चाहिँ नि गैर जिम्मेदार भएको ठुलो नमुना हो यो। अब पनि उहाँले त्यस्तै सोच राख्नुभयो भने ठुलो चाहिँ नि क्षति मुलुकले बेहोर्छ हेर्नुहोस् जनता।
भनेको जुनसुकै परिस्थिति आए पनि त्यसको सामना गरेर नेपाली सेनाले नेपाली जनताको अधिकार नेपाली जनतालाई सुम्पिनका लागि चाहिँ पहल गर्नुपर्छ।
हजुर
भनेको सङ्कटकाल लाएर हुन्छ कि के गरेर हुन्छ कि अघोषित रूपमा चाहिँ तपाईँको कर्फ्यू लगाएर हुन्छ, सङ्कटकाल लगाएर हुन्छ, के गरेर हुन्छ, निर्वाचन गराउने जिम्मेवारी सेनाको काँधमा छ।
गर्छन्, त्यसको विकल्पै छैन। हो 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 छ त्यो गराउनै पर्यो नि। मुलुकलाई बन्धकी बनाउनु त चाहिँ कहाँ मिल्यो हेर्नुहोस्, ठुलो ठुलो चाहिँ क्षति बेहोरेछ हेर्नुहोस् देशले।
तर भोलिको दिनमा प्रत्यक्ष निर्वाचित कार्यकारीको साँच्चै त्यही मुद्दामा देश गयो जिएनजीको माग बमोजिम भने आउने कार्यकारी को हो? जस्तो कि बालेन शाहले अहिले जिएनजीले गरेको प्रस्ताव अस्वीकार गरेका छन्।
अहिले हो, त्यही त। अहिले केही मलाई हेर्नुहोस्, मलाई हिजोको दिनसम्म पनि त 2 दिन अगाडिसम्म पनि त दृश्य त क्लियर थिएन नि। अब मैले 6 महिनाको चाहिँ नि समयको अहिले परिकल्पनै गर्न सकिँदैन हेर्नुहोस् पछि।
होइन, फ्लोरमा आउन सक्ने पात्रहरू कुन कुन हुन् त?
होइन, अहिले तपाईँको जुन यो अहिले अगाडि सरेका थिए नि पात्रहरू, अहिले जुन अगाडि सरेका थिए तिनीहरू सर्छन्। अब त्यो बेलासम्म त मलाई लाग्छ ठुला ठुला पार्टीहरूका विकल्प भइआएका पार्टीहरूका, विपक्षी दलमा रहेका पार्टीहरूका सर्लान् नि अघि। त्यो बेला त चाहिँ नि सर्वस्वीकार्य व्यक्ति हुने हो। टिके टिके प्रवृत्ति त चाहिँ नि हुँदैन होला अब त।
भोलिको दिनमा प्रत्यक्ष कार्यकारीको लडाइँमा केपी ओली पनि जाने सम्भावना हुन्छ, देख्नुहुन्छ तपाईँ? प्रचण्ड जाने सम्भावना देख्नुहुन्छ? फेरि शेरबहादुर देउवा जाने सम्भावना देख्नुहुन्छ तपाईँ?
यो त्यो दुर्भाग्य हुन्छ, जनताले स्वीकार्दैन मलाई लाग्छ, त्यस्तो लाग्छ हेर्नुहोस्, दुर्भाग्य हुन्छ।
भनेको
अब उहाँले जति then दिनुभयो है, अब उहाँहरूकै जिम्मेदार नेता दोस्रो लेयरका नेताहरूले उहाँहरूले पनि सुन्नुभयो होला नि, त्यो त उहाँहरूले पनि पक्कै पनि सुन्नु। मैले चाहिँ सोसियल मिडियामा हेरेँ भने उहाँहरूले हेर्नु भएको छैन होला। अब पार्टीमा नेतृत्व परिवर्तन गरेर हामीले गल्ती गऱ्यौँ होइन, हामी सच्चिन्छौँ, अब पार्टीको नेतृत्व कसरी परिवर्तन गर्ने गरेर हामी अगाडि बढ्नुपर्छ भनेर मलाई लाग्छ एकजना के अरे गगनजी हो, अर्को चाहिँ नि एमालेको के अरे ताप्लेजुङ कि कहाँको नेता योगेशजीले बोल्नु भएको मैले चाहिँ हेरेको थिएँ, ऊ के अरे स्ट्याटस हेरेको थिएँ।
योगेश भट्टराई भनेको काङ्ग्रेस एमाले माओवादी सच्चिन चाहन्छन् भने अब नेतृत्व परिवर्तन गर्नै पर्छ
सचिनुपर्छ। अब त्यो पार्टीहरूबाट युवाहरू अगाडि बढ्नुपर्छ हेर्नुहोस्।
भनेको लोक।
जनताले चाहेकै त्यही छन् हेर्नुहोस्। युवा बढ्नुपर्छ र युवा चाहिँ नि अगाडि बढेर मात्रै हुन्न। अहिले जेनजीले जसरी परिवर्तनको नेतृत्व गर्यो नि, जुन माग अगाडि सारेर जेनजीले चाहिँ नि परिवर्तनको नेतृत्व गर्यो नि, त्यो परिवर्तनसँग उहाँहरू मर्ज हुन सक्नुहुन्छ, त्यो मागसँग उहाँहरू मर्ज हुन सक्नुहुन्छ
तर भन्नुभएको छ, गगन थापाले त भन्नुभएको छ हामी जीएनजीका सबै मागहरू पुरा गर्नका लागि तयार छौँ, हामी सच्चिन तयार छौँ
भन्नुभएको छ। एकदम राम्रो कुरा हो, त्यो राम्रो कुरा हो, एकदम राम्रो कुरा हो। अनि त्यसपछि जेनजीले पनि लाई पनि यो कुरा मलाई लाग्छ स्वीकार चाहिँ नि हुन्छ हेर्नुहोस् होइन, राम्रो कुरा हो नि त। उहाँले जे माग चाहिँ नि उठाउनु भएको छ त्यही मागसँग चाहिँ नि अन्य पोलिटिकल पार्टीका युवा नेताहरू हात मिलाउन आउनुहुन्छ भने देश त सबैको हो नि, त्यो ठुला दलका युवा नेताको पनि त हो नि।
भनेको जीएनजी।
अहिले आएका नयाँहरूको डिजिटल युवाहरू जेनजीको त झन् महत्त्वपूर्ण हो नि, होइन र?
डिएस साहब ठ्याक्कै भनिदिनुहोस् त, अहिलेको जुन अन्तरिम सरकार बनेको छ सुशीला कार्कीको नेतृत्वमा, यो सरकारले अब गर्नै पर्ने कामहरू के के हुन्?
पहिलो हेर्नु, पहिलो कुरो त उहाँहरूसँग समय नै कम छ होइन, समय कम छ। उहाँ जेनजीले जुन माग राख्नुभयो त्यो मागको आधारमा अहिले अवस्था परिवर्तन भएको छ। उहाँहरूले नै सिफारिस गरेको व्यक्ति प्राइम मिनिस्टर हुनुभएको छ। सुशासन राख्ने काम, भ्रष्टाचारमा संलग्न भएका भनिएकाहरूलाई कारवाहीको दायरामा ल्याउने काम र तपाईँको आम चुनाव, यही हो नि। तिनवटा माग त यही हो। समय छोटो छ, एकातिर तपाईँको सरकार चुनावको तयारीमा पनि लाग्ने भयो, अर्कोतिर चाहिँ नि कुन कुन काण्ड छन् अहिले सतहमा आएका देखिएका ठुला काण्डहरू 25
त्योभन्दा पनि अर्को ठुलो माग त जीएनजीको त्यो पनि थियो, 46 साल पछाडि नेताहरू जति पनि आएका छन्, कुर्सीमा बसेका छन्, देश चलाएका छन्, भ्रष्टाचार गरेका छन्, सबैको सम्पत्ति छानबिन गरिनुपर्छ भन्ने माग पनि हो।
हो। त्यो एकदम स्वागतयोग्य माग हो, त्यो स्वागतयोग्य हो। तर तपाईँको 46 सालदेखिको यो छोटो समयमा सम्बोधन हुन सक्ला, बरु चाहिँ नि सुरुवात गर्न सकिन्छ।
होइन, सुरुवात गर्न त सकिन्छ नि।
त्यही सुरुवात भन्दैछु मैले अहिले। भोलि भन्नुहोस् न, 6 महिनाको चुनावमा उहाँहरूले चाहेको पार्टीले अभूतपूर्व चाहिँ नि के अरे मत ल्याएर सरकार बनायो भने त 46 के तपाईँको त्योभन्दा पनि अगाडिदेखिको चाहिँ नि अनुसन्धान गर्न सक्नुहुन्छ नि उहाँहरूले, किनभने टाइम हुन्छ, उहाँहरूसँग 4-5 वर्षको टाइम हुन्छ होइन। अहिले उहाँले त तपाईँले भनेको ठिक हो, सुरुवात त हुन्छ भन्नुभयो नि, त्यही 30-35 वटा छ नि त्यो ठुल्ठुलो मुद्दा, सबै पार्टीको संलग्नता छ नि, त्यही मुद्दा नै तपाईँले चाहिँ खोलिदिनुहोस्। खुल्लै त मुद्दा त अलरेडी फाइल छ, फाइल उठान त भएकै छ, त्यसलाई चाहिँ अनुसन्धानको दायरामा प्रवेश मात्रै गराइदिनुहोस्। त्यसले पनि समय चाहिँ नि लिन्छ, अझै टाइम लिन्छ, कम्तीमा सुरुवात त हुन्छ। जेनजीले उठाएको माग चाहिँ सम्बोधन पनि चाहिँ हुने
तर यति बेला विश्लेषकहरूले, विज्ञहरूले बोलिरहेको अवस्था छ।
के भन्नु
हाम्रो देशको अख्तियारले ती 46 सालपछिका सबै भ्रष्टहरूको सम्पत्ति छानबिन गर्ने कुरा सक्दैन, अब अर्को आयोग बनाउनु पर्छ,
हो, त्यही आयोगकै कुरा त हो नि, कुरा भइरहेकै आयोगको, आयोगले शक्तिशाली आयोग र आयोगले यो जल्दा बल्दा जुन मुद्दाहरूमा नेताजीहरू संलग्न हुनुभएको छ, जुन फाइल चाहिँ नि क्लोज गरिएको छ नि होइन, विभिन्न कार्यालयमा छ नि त्यो फाइल त होइन, थन्काइएको छ।
शक्तिशाली आयोग, त्यो पनि क्लोज होइन, थन्काइएको छ,
क्लोज भनेको त्यही यो नचल्ने हिसाबले त्यसले यही फाइलहरू अरू धेरै अहिलेलाई पर्दैन।
धुलो लागेर बसेका छन्, धुलो टक्टै आउनु पर्यो अब
हेर्नुहोस्, यही 30-35 वटा छ ठुलो, यति रकम चाहिँ नि बोल कबोल अङ्क छ त्यसमा है, त्यही नै चाहिँ नि त्यो ठुलो उपलब्धि हुन्छ। हेर्नुहोस्,
भनेको त्यति मात्रै सम्पत्ति राज्यको खातामा, राज्यको राजस्व खातामा ल्याउन सकियो भने कारवाही गरेर त्यति सम्पत्तिले पुनर्निर्माण हुन्छ भनेर भन्छन्।
हो कारवाही गरेर किन हुँदैन भने हेर्नुहोस् न, अहिले एकजना व्यक्तिले चाहिँ नि मलाई लाग्छ अर्थ क्षेत्रकै काम गर्ने अर्थशास्त्री हो कि के हो, मैले नाम पनि अलि ठ्याक्क हेर्न पाइनँ, उहाँले भनेको देखाएको थिएँ। अहिले जति पनि नेताहरूको दरबारमा नोटहरू फेला पार्यो नि, डलर र नेपाली नोटहरू चाहिँ नि टोटल राष्ट्र ब्याङ्कले चाहिँ नि चलन चल्तीमा ल्याएको टोटल कागजी नोटको 30 देखि 35% चाहिँ नि नोटहरू हेर्नुहोस् त, त्यो जलेको नोट 30 देखि बजारमा आएको नोटको चाहिँ नि 30-35% नोटहरू जलेको रे।
जलेको नोट।
कति पैसा रहेछ ल भन्नुहोस् त,
तर यति बेला अर्थविदहरूले त अर्को माग पनि उठाएका छन् हिसाब, अब यो देशमा साँच्चै भ्रष्टाचार गरेर कमाएको सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गर्ने हो भने हाम्रो देशको नोट परिवर्तन गर्नु पर्यो।
के गर्नुपर्छ हो त? यो कुरा तपाईँको अब उहाँहरूको पनि अब क्षति भएको छ। अहिले मैले सुन्दा अर्जुन नरसिंह केसीज्यूले, सुरेन्द्र पाण्डेजीले हो क्या अरे यो कुरा उठाएको आज हो र भने दशौं वर्षदेखि चाहिँ उठाइराख्नु भएको छ नोटबन्दी। कसरी बन्द हुन्थ्यो जबकि घरमै त्यत्रो त्यत्रो नोटहरू फेला पार्यो। कसले गर्छ बन्दी? नोटबन्दी गर्ने त उहाँहरू नै हो नि त, सरकारमा बसेकाले
तर यो सरकारले गर्यो भने त ऐतिहासिक निर्णय हुन्छ, यो पनि राज्यको पैसा त
हुन्छ। हुन्छ। अब त्यो अहिले चाहिँ त्यसमा सरकारले चाहिँ नि त्यो आर्थिक दायित्व वहन गर्न सक्छ कि सक्दैन, त्यो पनि अहिले चाहिँ नि सोचनीय छ। हेर्नुहोस्, अर्थमन्त्रीले निर्णय सक्छ सक्दैन, किनभने मुलुक चाहिँ डुबेको छ अहिले, डुबाए सबैले, सबै मिलेर बन्डा गरेकै मुलुकलाई, मुलुकको अर्थव्यवस्था
त्यो त अर्थमन्त्रीले निर्णय गर्न सक्नु पर्यो। अब भन्ने सबै नभन्नु न डिआई साहब, केही थान नेताहरूले हाम्रो देश डुबाए।
हो त, सबै पार्टीका केही थान जिम्मेवार नेताहरूले। हेर्नुहोस् त्यो अवस्था छ। अब
साँच्चै भ्रष्टाचार गरेको प्रमाणित भए के कारवाही गर्नुपर्छ डिआई साहब?
त्यो त स्पष्ट छ नि।
तपाईँ प्रहरीमा त्यत्रो लामो समय सेवा गर्नुभयो, देशको सेवा गर्नुभयो, साँच्चै भ्रष्टाचार गर्नेहरूलाई अब भन्ने जिन सरकारले के कारवाही गर्नुपर्छ?
हजुर,
अब यो अन्तरिम सरकार पछि बन्ने नागरिक सरकारले के कारवाही गर्नुपर्छ?
केही होइन, कारवाहीको लागि अहिलेको कानुन चाहिँ नि काफी छ। भ्रष्टाचार जन्य कसुर गरेपछि के कारवाही हुन्छ भने स्पष्ट छ। खालि उहाँ को कोलाई कारवाहीको दायरामा ल्याउने हो होइन, त्यो आयोग होला कि के होला होइन, आयोगले अध्ययन गरेर मुद्दाहरू अध्ययन गरेर होइन त्यसलाई अनुसन्धानको दायरामा भित्र मात्र प्रवेश गराइदिनु भयो भने अरू काम चाहिँ सरकारी निकायहरूले गर्छ। हेर्नुहोस्,
भनेको यहाँले धेरै पटक भन्नुभएको छ नेपालको प्रहरी सङ्गठन पनि राजनीतिक दबावमा परेको छ भनेर, परेको थियो भनेर। तर आजको दिनमा त अब राजनीतिक दबाव छैन, स्वतन्त्र नागरिकहरूको सरकार एक किसिमले अन्तरिम सरकार बनेको छ।
थियो जहिले पनि हो
अब नेपाल प्रहरीलाई राजनीतिक रूपमा हस्तक्षेप गर्ने सायदै कोही पनि व्यक्ति छैन यो पटक।
छैन। अब कुनै पनि महत्त्वपूर्ण इस्युहरूको अनुसन्धान गर्ने पालो आयो भने अब नेपाल प्रहरीले स्वतन्त्रपूर्वक अनुसन्धान गर्न पाउँछ जस्तो अवस्था चाहिँ नि आएको छ अहिले। हेर्नुहोस्
भनेको नेपाल प्रहरीका लागि पनि यो सुलौँ क्षण हो एउटा।
एकदम। अब किनभने न चुनाव गराउन आएको सरकार हो होइन, भ्रष्टाचारीलाई कारवाही गर्न आएको चाहिँ नि सरकार हो, दैनिक सञ्चालन ल एन्ड अर्डर मेन्टेन गर्न आएको गभर्मेन्ट हो होइन। यो गभर्मेन्टले चाहिँ नि मलाई लाग्छ विगतका सरकारको जस्तो नियति चाहिँ नि भोग्दैन र उसले सरकारका विभिन्न निकायहरूलाई होइन चाहिँ नि स्पष्ट रूपले आदेश मार्फत होइन बलियो बनाउँछ जस्तो लाग्छ मलाई।
तर डिआई साहब, जुन जेएनजीको आन्दोलन भयो नि, त्यसबाट पछाडि आजसम्म पनि नेपाल प्रहरीको जुन किसिमको उपस्थिति सडकदेखि अरू जनताको सुरक्षामा हुन्थ्यो, त्यसमा फर्किन सकेको छैन। किन? अब कति समय लाग्छ?
बिस्तारै एउटा कुरो के छ भन्दा एउटा गम्भीर विषय हामीलाई अब नेपाल प्रहरीका अथवा सुरक्षाकर्मीहरूलाई होइन, तपाईँ के अरे कानुन विपरीत होइन गएर न्यायिक हत्या गर्न पाइँदैन भनेर आवाज उठ्छ नि, पाइँदैन होइन, त्यो सही कुरा हो। अनि नागरिकले पाउँछ?
पाउँदैन।
कुनै घटना प्रहरीको कारणले घट्यो, नराम्रो घटना घट्यो, कानुन छैन, तपाईँले सडकमै न्याय गर्ने, प्रहरीलाई कुटपिट गर्ने, मार्ने, त्यो तिनीहरूलाई अधिकार छ? छैन। जसरी प्रहरीलाई छैन गैर न्यायिक चाहिँ हत्या गर्न, त्यसै गरी त्यो सडकमा चाहिँ नि अराजकता मचाउनेहरूलाई पनि छैन। हेर्नुहोस्, कारवाहीको लागि त छ त, तपाईँको निकायहरू छन्, आयोग बन्दैछ, मल्ला छानबिन आयोग होइन, त्यसले हो नि त्यहाँ चाहिँ नि प्रहरीले चाहिँ नि के अरे ज्यादती गरेको हो, बढीभन्दा बढी बल प्रयोग गरेको हो, गोली हानेको अन्धाधुन्द, किन हान्यो, कुन परिस्थितिमा हान्यो, हान्नुपर्ने अवस्था के कारणले आयो, त्यो सम्पूर्ण त छानबिन हुन्छ नि।
दोषी त
हेर्नुहोस् त, त्यसैको नाउँमा चाहिँ नि आएर प्रहरीको ब्यारेकभित्र प्रहरीसँग हतियार चाहिँ थिएन होला। प्रहरीले त धेरै संयमता, प्रहरी मात्र भन्दिनँ, सुरक्षा निकायहरू सबैले संयमता चाहिँ अपनायो, नभए गोली के अरे हतियार त भिरेकै थिए त।
सबैभन्दा ठुलो संयमता त नेपाली सेनाले अपनाएको देखिन्छ।
अपनायो नेपाली सेनाले पनि, हाम्रो प्रहरी सुरक्षाकर्मीहरूले पनि अपनाएको हो नि। थप दुर्घटना हुन पाएन नि। हेर्नुहोस् त, ब्यारेकमा लगेर पिटी पिटी लखेटी लखेटी त्यो के अरे बागमतीमा चाहिँ दौडाइ दौडाइ चाहिँ कुटपिट गर्दा पनि कुनै प्रहरीले एक्सन त्यहाँ ल्याएको थियो?
थिएन।
थिएन नि। हेर्नुहोस्, सक्थ्यो नि। ब्यारेकमा पनि के रिजर्भ टोलीहरू चाहिँ थियो होला।
हतियारै लुडिँदाखेरि पनि चुप लागेर बसेको छ कति थान।
अनि संयम त अपनाएको हो, त्यस्तो हुन्छ। हेर्नुहोस् होइन, तपाईँले अब यही छिमेकी देशकै नाम आउँछ, के गर्ने अब, निकट अतीतको हाम्रो जस्तै घटना भएको छ त्यहाँ, त्यही देशकै नाम आउँछ। बङ्गलादेशमा पनि संयमता अपनाएकै हो, राष्ट्रपतिको बिल्डिङभित्र छिर्दा पनि के अरे आर्मीहरूले हात चाहिँ मिलाएर हाँसेकै हो होइन, अथवा के अरे सक्थेन होला त्यो आर्मी त्यो के अरे राष्ट्रपतिको बिल्डिङभित्र छिरेकोलाई तपाईँको बल प्रयोग गरेर कारवाही गर्न सक्थेन होला। थप क्याजुअलिटी नहोस् है, नागरिकको थप चाहिँ नि मृत्यु नहोस् भनेर संयमता अपनाएको त हो नि होइन। आखिर चाहिन्छ, हेर्नुहोस् अब त्यही प्रहरी चाहिन्छ। अब भोलि राति अब यी यत्रो चाहिँ नि कैदीहरू बन्दीहरू खुलेआम हिँडिरहेछन्। भोलि लुटपाटमा एउटा बन्दी त सुदूरपश्चिमतिर एउटा कैदी त चाहिँ नि बलात्कारकै मुद्दामा चाहिँ नि जेल परेको कैदी जेल ब्रेक गरेपछि फेरि त्यही काममा गयो।
छुटेकै दिन फेरि
अनि प्रहरीलाई आफ्नो नठानेपछि भोलि रातमा चाहिँ नि अपराध गर्न जालान्, डकैती गर्न जालान्, बलात्कार गर्न जालान्, लुटपाट गर्न जालान्। अनि पहिलो चाहिँ नि के अरे गुहार्ने त त्यही पुलिसलाई होला नि, जान्छ त त्यही पुलिस अब। अनि पुलिसलाई चाहिँ नि आफ्नो बनाउन पर्दैन, हुन्छ घटना हुन्छ
भनेको अब कति समय लाग्ला डिआई साहब यो स्थिति सामान्यमा आउनको लागि?
होइन। प्रहरीहरू त ब्यारेकमा चाहिँ नि फर्किरहेछन् होइन, त्यो समस्या होइन, त्यो ठुलो समस्या होइन, अलिकति हजुर
अब धेरै कुरामा समस्या छ नि डिआई साहब। अब जस्तो सडकमा सवारी साधनको चाप बढेपछि ट्राफिक चाहियो, अहिले ट्राफिकहरू सडकमा देखिएको छैन।
चाहिन्छ होइन, आउँछ सबै आउँछ। अहिले नै अब त्यो प्रहरीहरूले ड्युटी गरेको देखिन्छ होइन, सबै ठाउँमा नागरिक समाजले नै हेल्प गरिरहेछ। महाराजगञ्जको वृत्त चाहिँ नि बनाउनको लागि होइन, हाम्रो धेरै त्यहाँका चाहिँ नि लोकल पिपुलहरूले चाहिँ नि अग्रसरता देखाएका छन् होइन, तस्बिरहरूमा पनि देखियो, धेरै ठाउँमा त्यो छ। प्रहरीलाई सहयोग गर्ने जनता नै हो कि, जनताबाट सूचना आउने हो हामीलाई, अप्ठ्यारो पर्दा चाहिँ नि प्रहरीलाई जोगाउने पनि जनतै हो होइन। त्यसले गर्दा पिपुलहरूको चाहिँ नि जहिले पनि सद्भाव हिजो पनि थियो होइन, आज पनि रहनुपर्छ। त्यस्ता अब अवाञ्छित क्रियाकलाप गर्ने व्यक्तिहरू त हरेक समाजमा हरेक घटनाहरूमा देखिन्छन्, तिनीहरूबाट चाहिँ सतर्क हुनुपर्छ होइन। अब अहिले प्रहरीले सुरक्षा निकायहरू, चारैवटा सुरक्षा निकायहरूले अहिले चाहिँ नि प्रमाणहरू सङ्कलन गरिरहेछ। हेर्नुहोस्, अहिले प्रमाण त्यो लुटपाट हत्यामा संलग्न भएकाहरू हेर्नु त अहिले प्रमाण त्यो मिनबहादुर गुरुङजी होइन, एउटा पार्टीलाई चाहिँ नि दान दिनुभयो, सबै पार्टीहरूलाई उहाँले दान त दिनु नै भयो होला होइन, तर अब अहिले चाहिँ नि भनौँ न पार्टीलाई भन्दा पनि व्यक्तिलाई नरुचाएको हो नि त व्यक्तिले, किनभने अब
अनि एक किसिमका व्यक्तिहरूको त भनाइ छ, त्यो पार्टीलाई दिने करोड रुपियाँ राज्यलाई दिएको भए हुन्थ्यो नि।
हो त्यो पनि हो, किनभने पार्टीले चाहिँ नि नागरिकलाई त चाहिँ नि दिन सकेका छैन सर्भिस होइन। हो, त्यो राज्यका संयन्त्रहरूमा कुनै लगानी गरिदिएको भए राम्रो हुन्थ्यो होइन। खैर त्यो एउटा आफ्नो आफ्नो विचार हो। तर आज चाहिँ मिनबहादुरजी एउटा मिडियामा रुनु भएको मलाई त साह्रै, उहाँले टिचिङ हस्पिटलमा एउटा ऊ पनि संरचना बनाउनु भएको छ नि होइन, मनमोहन के हस्पिटल के भनेर होइन। लगानी त उहाँले अन्य क्षेत्रमा पनि गर्नुभएको छ होइन, सामाजिक क्षेत्रमा पनि अरूभन्दा पनि दसौँ हजार चाहिँ नि कामदारहरूलाई, गरिब नागरिकका छोराछोरीहरूलाई चाहिँ रोजगारी दिनुभएको थियो। हेर्नुहोस्, सरकारले दिन सकिरहेको छैन, एउटा व्यक्तिले चाहिँ नि होइन एउटा फर्म ऊ खोलेर व्यापारिक प्रतिष्ठान खोलेर दिइरहेको थियो होइन। अब त्यो पनि अब बेरोजगारी हुने अवस्था आयो होइन। अब छिटोभन्दा छिटो लयमा आउँछ हेर्नुहोस्, अब लयमा नआउने भन्ने त कुरै हुन्न, सुरक्षाकर्मीहरूले त ड्युटी दिन थालिसके होइन। अब मनोबल चाहिँ नि उच्च गर्नुपर्छ प्रहरीलाई। हिजो त अब पोलिटिकल के अरे पार्टीका दलहरूले नै प्रहरीको चाहिँ करियरलाई पनि सुरक्षित राखेनन् होइन। ठुलो चाहिँ नि भिक्टिमाइज हुने संस्था हो क्या त्यो, जहिले पनि जुनसुकै सरकारबाट पनि भिक्टिमाइज चाहिँ नि हुने सङ्गठन हो क्या त्यो।
भनेको अब भन्ने सरकारबाट आशा गरौँ अब प्रहरी सङ्गठन स्वतन्त्र हुन्छ।
हामी सबैले सहयोग गर्नुपर्छ एकदम होला, त्यही चाहिँ नि आश गरौँ।
ल सर, समय दिनुभयो संवादको धन्यवाद यहाँलाई।
धन्यवाद।